Okay.
Okay. Hare Krishna. So Srila Prabhupada ki jai. So you're all welcome again today. One more day discussing about हामीहरू अध्याय 9 हैन, भगवद् गीताको अध्याय 9 जसको शीर्षक छ परम गोपनीय ज्ञान हैन, सो मोस्ट कन्फिडेन्सियल नलेज, त्यसको चर्चाहरू हुँदैछ। So today we are going to read from chapter 9 text number 28. No, chapter 9 text number 28. So तपाईहरुलाई केही प्रश्नहरू छ भने प्लिज कमेन्टमा तपाईले सोध्न सक्नुहुन्छ। Okay, so before we start the class, we'll do small kirtan. Okay. Jai Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari, Gopi Jana Vallabha Girivaradhari, Jaya Gopi Jana Vallabha Girivaradhari, Yasoda Nandana Braja Jana Ranjana, Yasoda Nandana Braja Jana Ranjana, Yamuna Tira Vanachari, Yamuna Tira Vanachari, Jaya Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Jai Radha Govinda Hari Gaura Nitai Jagannath Baladev Subhadra Mai Jai Jaya Prabhupada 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 Jaya Srila Prabhupada Nitai Gaura Hari Bo Hari Bo Hari Bo Nitai Gaura Hari Bo. Srila Prabhupada ki jai, Ananta Koti Vaishnava Vrinda ki jai, Nitai Gaur Premanande Hari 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 Bo. Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So आज हामीहरू भगवद् गीता अध्याय 9 श्लोक नम्बर 28 बाट पढ्छौँ। ओके, संस्कृत यस प्रकार छ। शुभाशुभफलैरेवं मोक्ष्यसे कर्मबन्धनैः सन्न्यासयोगयुक्तात्मा विमुक्तो मामुपैष्यसि। मामुपैष्यसि, ओके, not सैष्यसि। ओके, सो अनुवाद तथा तात्पर्य यस प्रकार छ।
श्रील प्रभुपाद की जय। यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलद्वारा मुक्त हुनेछौ। यो सन्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ। ओके, सो यहाँ प्रभुपाद भन्नुहुन्छ, गुरुका निर्देशनमा कृष्ण भावनामा रहेर कर्म गर्ने व्यक्तिलाई युक्त भनिन्छ। यसको परिभाषा शब्द युक्त वैराग्य हो। यसको व्याख्या रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा यसरी गर्नुभएको छ। अनासक्तस्य विषयान यथार्हमुपयुञ्जत निर्बन्ध कृष्ण सम्बन्धे युक्तम वैराग्यम उच्यते। रूप गोस्वामी भन्नुहुन्छ, यस संसारमा रहुन्जेल हामीले कर्म गर्नै पर्छ, काम बन्द गर्नै सकिँदैन, काम बन्द गर्नै सकिँदैन। त्यसैले यदि कर्म गरेर त्यसको फल कृष्णलाई अर्पण गरिन्छ भने त्यसलाई युक्त वैराग्य भनिन्छ। वास्तवमा सन्यासमा स्थित हुने जस्ता क्रियाकलापले मनरूपी ऐना सफा हुन्छ अनि कर्ताले बिस्तारै आध्यात्मिक अनुभूति गर्न थाल्छ। फलस्वरूप ऊ पूर्णतया भगवानप्रति समर्पित हुन पुग्छ। अन्तमा ऊ मुक्त हुन्छ र त्यो मुक्ति पनि विशिष्ट किसिमको हुन्छ। त्यो मुक्तिद्वारा ऊ ब्रह्मज्योतिमा एकाकार हुँदैन, बरु भगवानका घरमा धाममा प्रवेश गर्छ। माम उपैष्यसि अर्थात् मलाई पाउनेछौ, अर्थात् मेरो धाममा फर्किनेछौ भनेर यहाँ स्पष्ट उल्लेख गरिएको छ। मुक्ति पाँच प्रकारका छन्। यहाँ के स्पष्ट गरिएको छ भने जो जीवनभरि भगवानकै निर्देशनमा रहन्छ त्यो व्यक्ति यस्तो अवस्थामा पुग्छ जहाँबाट शरीर त्याग्न साथ भगवत धाममा पुग्न सक्दछ र भगवानको प्रत्यक्ष सङ्गति प्राप्त गर्दछ। ओके, सो यो पर्पोर्टमा अझै एक प्याराग्राफ बाँकी छ। सो पहिला यसको चर्चा गरौँ, अहिलेसम्म जे पढ्यो होइन त्यसको चर्चा गरौँ, then we can go back to it, no. So म फेरि अनुवाद एकचोटि पढ्छु। यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलद्वारा मुक्त हुनेछौ। यो सन्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ। हरे कृष्ण। सो भगवान यहाँ भन्दै हुनुहुन्छ अगाडि बताइएको कुराहरू हैन, जुन यो श्लोकहरू छ हैन, पत्रम पुष्पम फलम तोयम यत् करोसि यदस्नासि, यो दुईटै श्लोकहरू छ। यसमा भगवानले भन्नुभएको थियो कि भक्तिको विधिहरू कसरी गर्ने हैन, भक्तिको विधिहरू कसरी गर्ने भन्ने कुरा यहाँ सिकाउनु भएको छ। र यो श्लोकमा आएर के भन्नुहुन्छ भने यस प्रकार तिमी कर्म बन्धन र त्यसको शुभ अशुभ फलद्वारा मुक्त हुनेछौ हैन। सो हामीले हिजो भर्खर हामीले चर्चा गऱ्यौँ कि कुनै पनि कर्म हैन, कुनै पनि कर्म हामीले भगवानको लागि हामी कुनै पनि काम गर्छौँ, कुनै पनि खाना खान्छौँ, कुनै पनि ठाउँ जान्छौँ, कुनै पनि दान दिन्छौँ, कुनै पनि तपस्या गर्छौँ या जे पनि गर्छौँ, जब हामी भगवानको लागि गर्छौँ हैन, के हुन्छ त भन्दाखेरि भगवानले यो श्लोकमा भन्नुभएको छ कि हामी त्यसको हैन दुईटै फल शुभ र अशुभ फलद्वारा मुक्त हुनेछौँ हैन। शुभ र अशुभ फलद्वारा मुक्त हुनेछौँ भनेको हामीले पाप पनि गर्दैनौँ, हामी पुण्य पनि गर्दैनौँ हैन। अब तपाईँहरूलाई अचम्म लाग्ला हैन, पाप त हामी गर्दैनौँ, ठिकै छ, त्यसमा त केही छैन, किनभने त्यसबाट त अशुभ चिजहरू, नराम्रो चिजहरू, दुःख हुन्छ। तर शुभ चिजहरू किन नगर्ने, पुण्य किन नगर्ने हैन? त भगवान भन्दै हुनुहुन्छ यो दुइटै चिजबाट तिमी हैन मुक्त हुनुपर्छ भनेर भनिराख्नु भएको छ। तर शुभ चिजले पनि यो संसारमा फसाउँछ हामीलाई हैन। त्यसमा भनौँ न पुण्य, तपाईँले जुन पनि यो संसारमा जुन भनौँ न राम्रो चिजले एकदम आनन्द लिन खोज्नुहुन्छ भने त्यो चिजले पनि तपाईँलाई यो संसारभित्र राखिरहेको हुन्छ हैन। सो भगवानको तीन गुणहरू छ, सत्वगुण, रजोगुण, तमोगुण हैन। र सत्वगुण, रजोगुण, तमोगुणलाई प्रभुपादले के भन्नुहुन्छ, सुनको हत्कडी र चाँदीको हत्कडी र फलामको हत्कडी, कुन चाहिँ हत्कडी मनपर्छ तपाईँलाई हैन? सो डेफिनेटली हैन, सुन त मनपर्छ, चाँदी त मनपर्छ, तर हत्कडी त मन पर्दैन। सो सत्वगुण, रजोगुण, तमोगुण हैन भनेको मतलब यो संसारमा पुण्य अथवा पाप तपाईँ जेसुकै गर्नुहोस् हैन, यो तिनवटा मोडको हैन, तिनवटा गुणको असरमा अवस्थित रहेर तपाईँले कुनै पनि गर्नुहोस्, त्यसले तपाईँलाई बन्धनमा राख्छ हैन। चाहे तपाईँको पुण्य गर्नुहोस् या पाप गर्नुहोस्, त्यसले यो संसारको चङ्गुलभित्र राखिरहेको छ, हैन। त्यही भएर भगवान के भन्नुहुन्छ, होइन होइन, तिमी चाहिँ यो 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 दुइटै चिजबाट तिमी सन्यास लिनु, हैन। सन्यास लिनु भनेको सन्यासी बन्नु भनेको होइन कि सन्यास लिनु भनेको यसबाट मुक्त हुनु पर्यो, हैन, मुक्त हुनु पर्यो। अनि गर्ने के त भन्दाखेरि कार्य त गर्नु पर्यो, यो संसारमा बसुन्जेल कार्य त गर्नु पर्यो। कस्तो कार्य गर्नु पर्यो, हैन? जब भगवानसँग हामीले सम्बन्धित गरेर यत करोसि यदस्नासि यज्जसु ददासि यत, हैन, भगवानसँगै सबै चिज हामीले डोभटेल गरिदिन्छौँ, भगवानसँग सबै चिजहरू हामी, हैन, कम्बाइन गरिदिन्छौँ, हैन। त्यो कम्बिनेसन, हैन, त्यो कम्बिनेसनलाई के भन्छ भन्दाखेरि, हैन, अकर्म भनेर भनिन्छ, हैन, अकर्म भनिन्छ। भनेको मतलब त्यो काम गर्दा गर्दै पनि त्यो कामबाट सन्यास लिएको बराबर हो। त्यसबाट, हैन, त्यसको शुभ या अशुभ कुनै पनि फलहरू प्राप्त हुँदैन, हैन। के हुन्छ त भन्दा यो सन्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर, हैन, तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ, हैन। त्यसपछि बल्ल हामी भगवानको स्तुति गर्न हामीहरू सक्छौँ, हैन। र प्रभुपादले यसलाई के भन्नुभयो तल आएर, हैन, यो प्रोसेसलाई के भन्छ, युक्त वैराग्य प्रोसेस भनेर भन्छ, हैन। युक्त, तपाईँसँग सबै चिज छ तर तपाईँ त्यसमा कुनै पनि आसक्ति छैन। तपाईँ कसरी अनासक्त भयो त त्यो चिजबाट हुँदा हुँदै पनि कसरी अनासक्त भयो भन्दाखेरि तपाईँले कुनै पनि चिज आर्जन गर्नुहुन्छ, त्यो आर्जन गरेको चिज तपाईँ भगवानको सेवामा लाउनुहुन्छ, भगवानसँग कनेक्ट गर्नुहुन्छ, भगवानलाई तपाईँले, हैन, त्यसलाई युज गर्नुहुन्छ भगवानको आनन्दको लागि, भनेपछि त्यसबाट अनासक्त भएको बराबर भइगयो, हैन। सो कलियुगमा चाहिँ this is recommended. अनि यहाँ प्रभुपादले भक्ति रसामृत सिन्धु, रूप गोस्वामीद्वारा रचित भक्ति रसामृत सिन्धुको कुरा गर्नुहुन्छ। अनासक्तस्य विषयान यथार्हमुपयुञ्जत निर्बन्ध कृष्ण सम्बन्धे युक्त वैराग्यम उच्यते, हैन। सो युक्त वैराग्य भनेको के हो त भन्दाखेरि अनासक्तस्य विषयान, हैन, यो विषय वस्तु, यो संसारको विषय वस्तु, हैन, विषय भनेको यो संसारसँग, हैन, संसारमा इन्द्रिय तृप्ति गर्ने चिजहरू, हैन, अनासक्त, त्योबाट, हैन, आसक्ति हुने, आसक्ति नहुने, हैन, अनासक्तस्य विषयान, हैन, यथार्हमुपयुञ्जत, हैन। सो हामीले भनौँ न यो फलहरू, त्यसको फलहरूबाट हामी मुक्त हुने, हैन, यथार्हमुपयुञ्जत निर्बन्ध कृष्ण सम्बन्धी। र जति पनि हामी सबै चिजहरू गर्छौँ, सबै चिजहरू कृष्णसँग सम्बन्धित गरेर गर्नु पर्यो, हैन, कृष्ण सम्बन्धी, निर्बन्ध कृष्ण सम्बन्धे, हैन, युक्त वैराग्य उच्यते। त्यो जति पनि चिजहरू हामीले यो सांसारिक चिजहरू नै हो, हैन, भक्कु पैसा कमाउने, धनी हुने, हैन, तर त्यसको अधिकांश, हैन, त्यसको लाभ कसलाई प्रयोग गर्ने, भगवानको मन्दिरहरू बनाउने, हैन, भक्तहरूको फेसिलिटीको लागि, हैन, भगवानको प्रचार प्रसारको लागि खर्च गर्ने, हैन, भगवानको आध्यात्मिक ज्ञान आर्जन गर्नको लागि खर्च गर्ने, हैन, यो सबै चिजहरू के भयो त भन्दाखेरि, हैन, युक्त वैराग्यको इक्जाम्पल हो, हैन। म एकदम ठुलो, हैन, हिजो एकजना धीरेश प्रभुले सोध्नु भएको थियो नि, हैन, स्पोर्ट्सलाई कसरी प्रयोग गर्ने, ओ स्पोर्ट्स खेलेर you become top number gold medalist, हैन, तपाईँको कन्ट्रीको नेसन वाइडमा तपाईँ टप गोल्ड मेडलिस्ट, त्यसपछि तपाईँ ओलम्पिकमा गोल्ड मेडलिस्ट, हैन, त्यो गरिसकेपछि you'll become famous, and once you become famous you just say Hare Krishna, हैन, अब भिक्ट्री साइन गरेर हरे कृष्ण हरे कृष्ण गर्दा भने बस, हैन, तपाईँले हरे कृष्ण भनेपछि बाँकी सबैले हरे कृष्ण भन्ने भइहाल्यो, हैन। So in this way we can use everything in Krishna service, हैन। तपाईँको ज्ञान छ भने, हैन, तपाईँ भनौँ न, if you are a scientist, if you are like doctor, if you are engineer, हैन, if you are like chartered accountant, if you are like a businessman, हैन, तपाईँले आफूले, हैन, आफ्नो सक्सेसलाई, हैन, तपाईँले भगवान्सँग जोड्न सक्नुहुन्छ, हैन। या तपाईँसँग केही छैन भने तपाईँ, हैन, लक्ष्मी दान गर्न सक्नुहुन्छ। यदि तपाईँ त्यो पनि छैन तपाईँसँग, श्रम दान गर्न सक्नुहुन्छ। सो इन एनी वे, हैन, तपाईँको टाइमलाई कृष्णमा युटिलाइज गरेर हुन्छ कि पैसालाई युटिलाइज गरेर हुन्छ कि आफूलाई युटिलाइज गरेर हुन्छ कि आफन्तहरूलाई युटिलाइज गरेर हुन्छ कि साथीभाइलाई युटिलाइज गरेर हुन्छ, you can definitely like serve Krishna in this way, in many ways, no. So यहाँ त्यसपछि, हैन, प्रभुपाद बताउनुहुन्छ कि, हैन, वास्तवमा सन्यासमा स्थित हुने जस्ता क्रियाकलापले मनरूपी ऐनालाई सफा गर्छ, हैन। सो भनेको मतलब भगवानको सेवामा लागेको, जब भगवानको लागि, हैन, हामीले सबै चिजहरू गिभ अप गर्छ नि, त्यसपछि हाम्रो जुन हृदय, ऐना रूपी हृदयमा जुन धुलोको लेयर बसेको छ नि, चेतो दर्पण मार्जनम, हैन, दर्पण जुन ऐना छ त्यो ऐनालाई मार्जन गर्ने, जुन त्यो मोटो लेयर, धुलोको मोटो लेयर राखेको छ, त्यसमा केही पनि त्यो ऐनाले कामै गरिरहेको छैन, त्यो ऐनालाई सफा गर्ने एउटा प्रोसेस हो। र ऐना सफा भइसकेपछि त्यसपछि हामीले बिस्तारै, हैन, हामीले भगवानको, हैन, भक्ति, आध्यात्मिक उन्नति गर्न हामीलाई एकदम सजिलो पर्छ। र आध्यात्मिक उन्नति बिना हाम्रो जीवनमा कहिले पनि सुख शान्तिहरू हुँदैन, आनन्द कहिले पनि हामीले एक्सपिरियन्स गर्न सक्दैनौँ।
ओके, सो यहाँ फेरि प्रभुपाद मुक्तिको बारेमा कुरा गर्नुहुन्छ, 5 किसिमको मुक्तिको बारेमा, जुन हामीले हिजो अस्ति धेरै क्लासेसहरूमा हामीले हैन चर्चा गरिसकेका छौँ। ओके, सो र अन्तमा गएर उसले जब शरीर त्याग गर्छ उसले भगवानको धाम प्राप्त गर्छ भनेर भन्नुभएको छ। ओके, सो प्रभुपाद यहाँ अझै अरू श्लोकहरूमा बाँकी पर्पटमा के भन्नुहुन्छ भने, जो व्यक्ति आफ्नो जीवनलाई भगवानको सेवामा समर्पण गर्नु बाहेक अरू कुनै विषयमा रुचि राख्दैन त्यो नै वास्तविक सन्यासी हो हैन। अथवा सन्यासीको यहाँ डेफिनेसन दिनुहुन्छ र के भन्दाखेरि भगवानलाई चाहिने, भगवानको सेवाको लागि चाहिने चिज बाहेक अरू कुनै पनि चिजमा उसले इन्ट्रेस्ट राख्दैन भने त्यो व्यक्तिलाई सन्यासी भनेर भन्छ। हैन, भेरी नाइस एक्सप्लेनेसन। यस्ता व्यक्तिले आफूलाई सधैँ भगवानकै इच्छामा निर्भर रहने उहाँकै शाश्वत सेवक सम्झिन्छन् हैन। सो भनेको मतलब त्यस्तो व्यक्तिले कुनै पनि लेभलमा, कुनै पनि हालतमा हैन, कुनै पनि समयमा, कुनै पनि हैन फेसिलिटी भएको खण्डमा हैन, कुनै पनि अवस्थामा चाहिँ उसले हैन आफूलाई भगवानको सेवक सम्झिन्छ। अत जसले जे गर्छ भगवानको लाभका निमित्त गर्छ र जस्ता कामहरू उसबाट सम्पन्न हुन्छन् ती पनि भगवानकै सेवाका रूपमा गरिएका हुन्छन्। So in any level हैन, तपाईँले चाहिँ भगवानको सेवा गर्न सक्नुहुन्छ हैन। आफ्नो क्षमता अनुसार, गच्छे अनुसार तपाईँले भगवानको लागि के गर्नुपर्छ, तर मेन थिङ भगवानको सेवामा 24 घण्टा लागि पर्नु पर्यो। ओके, सर्वसाधारण व्यक्तिका लागि वेदमा बताइएका कर्महरू गर्नु अनिवार्य हुन्छ, तर शुद्ध भक्तहरू पूर्णतया भगवत सेवामा लाग्ने हुनाले कहिलेकाहीँ उनीहरूको काम वेदविहित कर्तव्यभन्दा भिन्न देखिए पनि वास्तवमा उनीहरू त्यसो गरिरहेका हुँदैनन् हैन। त्यसैले वैष्णवाचार्यहरूले भनेका छन्, अत्यन्त बुद्धिमान व्यक्तिले पनि शुद्ध भक्तका योजना र क्रियाकलापलाई बुझ्न सक्दैनन्। तार वाक्य क्रिया मुद्रा विज्ञेय न बुझाए हैन। चैतन्य चरितामृत मध्यलीला 23:39 मा यो कुरा बताइएको छ। यसरी सधैँ भगवानको सेवामा तल्लीन रहने वा भगवानको सेवा कसरी गर्न सकिन्छ भन्ने कुरा मात्रै सधैँ सोचिरहने अनि त्यस्तै योजना बनाइरहने व्यक्तिलाई वर्तमानमा पूर्णत मुक्त ठान्नुपर्छ र त्यस्तो व्यक्ति भविष्यमा पनि निश्चित रूपले भगवत धाममा जान्छ, यसमा कुनै सन्देह छैन। त्यस्तो भक्त सम्पूर्ण सांसारिक आलोचनाहरूभन्दा माथि हुन्छ, जसरी कृष्ण सबै आलोचनाभन्दा माथि हुनुहुन्छ हैन। सो भेरी इन्ट्रेस्टिङ कुरा गर्नुहुन्छ यहाँ। चाहिँ के कुरा गर्नुहुन्छ भन्दाखेरि हैन, भक्तहरू हैन जो भक्तिको लाइनमा लागेको छ, त्यो भक्तिमा लागेको भक्तहरूले चाहिँ हैन वेद शास्त्र अनुसार क्रियाकलाप नगर्न सक्छ कहिलेकाहीँ। नगरे तापनि उसको संलग्नता, भगवानलाई कसरी सेवा गर्ने, भगवानको कसरी हैन उसले भक्ति गर्ने, सेवा गर्ने, भगवानको नाम जप गर्ने, यो सबै उसको चिन्तन हुन्छ। त्यो चिन्तनले गर्दाखेरि चाहिँ ऊ चाहिँ जहिले पनि हैन भगवत भक्तिमा स्थित हुन्छ हैन। र त्यो मात्रै नभइकन उसले चाहिँ हैन जुन वेद शास्त्रमा जुन बताइएको क्रियाकलाप छ त्यसको जुन लाभ छ त्योभन्दा पनि बढी लाभहरू पाइन्छ हैन। तर यहाँ के भन्नुहुन्छ कि जस्तो सुकै बुद्धिमान मान्छे, जतिसुकै एक्सपर्ट मान्छेले पनि त्यस्तो भक्तलाई क्रियाकलापलाई बुझ्न सक्दैन। र यहाँ श्लोकै दिनुभएको छ, तार वाक्य क्रिया मुद्रा विज्ञेय न बुझाए हैन, वैष्णवेर क्रिया मुद्रा विज्ञेय न बुझे। यहाँ के भनेको छ, तार वाक्य हैन भनेको भक्तको उसको बोली वचनमा, उसको क्रियाकलापमा, उसको मुडमा, उसको विचार हैन, उसको जुन भनौँ न इन्टेन्सनमा हैन कुनै पनि विद्वान व्यक्ति, विज्ञहरू हैन उसले पनि बुझ्न सक्दैन वैष्णवको हैन। यो कुराहरू चाहिँ भन्नुभएको छ। तर बाहिरी रूपमा हेर्ने हो भने, एक्सटर्नल रूपबाट हेर्ने हो भने उसले गरिरहेको क्रियाकलाप एउटा भौतिक क्रियाकलाप जस्तै देखिन्छ, तर त्यो कृष्णसँग रिलेटेड हुने, कनेक्टेड हुने भएकोले त्यसलाई चान्चुन ठान्नु हुँदैन है, हैन, त्यसलाई चान्चुन ठान्नु हुँदैन भनेर यहाँ हैन बताइएको छ। This is very interesting हैन। सो डेफिनेटली हैन भनेको मतलब हामीले अकर्म गर्नुपर्ने हुन्छ हैन। यसको कन्क्लुजन के हो यो श्लोकको भन्दाखेरि हामीले अकर्म गर्नुपर्छ। र अकर्म भनेको के हो हैन, जुन कार्य गर्दाखेरि हैन न हामीलाई पुण्य लाग्छ न पाप लाग्छ हैन। भनेको मतलब जुन पुण्य नआएपछि हामीलाई हैन सुखको जीवन हामी बाँच्नु परेन र पाप भएपछि हामी दुःखको जीवन हामीले बाँच्नु परेन हैन। सुख दुःखभन्दा उपर हुन्छ हैन र सुख दुःखभन्दा पर हुन एकदम जरुरी छ नि। के मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्णा सुख दुःखदा आगोमा पाइनो नित्यास्ताम तितिक्षास्व भारत होइन। यो श्लोकमा के भनेको छ, दुःख सुख भनेको त गर्मी महिना जाडो महिना जस्तै हो होइन। अब अहिले गर्मी आउन लागेको छ होइन, हुन त यहाँ काठमाडौँमा त्यति गर्मी हुनै पाएको छैन होइन, चिसो चिसै छ, हेर्नु न यस्तो गर्मी महिनामा स्वेटर राखेर बस्नुपर्ने हुन्छ होइन। र त्यस्तै गरिकन होइन गर्मी र जाडो त अटोमेटिक आउँछ, सुख र दुःख त अटोमेटिक आउँछ। सुखको लागि पुण्य होइन, दुःखको लागि पाप गर्नै पर्दैन, यो त अटोमेटिक आउँछ होइन, गर्मी र जाडो जस्तै आउँछ होइन। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा होइन, शीतो उष्ण होइन, शीतो भनेको जाडो, उष्ण भनेको होइन गर्मी, शीतोष्ण सुख दुःखदा, सुख दुःख पनि गर्मी जाडो जस्तै आउँछ जान्छ होइन। होइन आगोमा पाइनु नित्यस्ताम तितिक्षास्व भारत होइन, यस्तो यस्तो चेन्जेसहरूबाट हामीहरू बिविल्डर हुनु हुँदैन भनेर भन्नुहुन्छ। सो भक्तिमा लागेको मान्छेहरू चाहिँ होइन सुख र दुःख होइन, शुभ अशुभसँग केही पनि मतलबै छैन होइन। र हाम्रो शास्त्रमा होइन आचार्यहरूले के भन्नुभएको छ, भालो न भालो मात्र सेवा गरी होइन, good or bad in life just होइन do the devotional service. भगवान्को भक्ति गरिराख्नु पर्यो, भगवान्को सेवाहरू गरिराख्नु पर्यो होइन, चाहे तपाईँको लाइफमा राम्रो होस् चाहे नराम्रो होस् होइन। किन भन्दाखेरि त्यस्तो कार्य गर्नाले हामीहरू अकर्म गर्छौँ र अकर्म गरेको कारणले गर्दाखेरि हामीहरू यो संसारको बन्धनमा पर्दैनौँ र अन्तत होइन अन्तमा हामीहरू भगवान्को धाम जान सक्छौँ। Okay, very simple process. Okay, so I stop here होइन। I think you must have understood very nicely होइन। सो एकदम रमाइलो छ र त्यसमा प्रभुपादले पनि एकदम राम्ररी होइन यो युक्त वैराग्यको कुरा ल्याउनुहुन्छ, त्यसपछि होइन वैष्णवहरूको क्रिया मुद्राको कुरा गर्नुहुन्छ होइन। So this is very nice. So definitely आज चाहिँ मैले अलिकति क्लास पनि छिटो सुरु गरेर अलिकति छिटै अन्त गर्न चाहन्छु। I'm sorry, किन भन्दाखेरि टेम्पलमा आज मन्दिरमा हाम्रो यो वडा नगरपालिका बुढानीलकण्ठ नगरपालिकाको वडाध्यक्षहरू आउँदै हुनुहुन्छ 4:30मा भेट्नको लागि। र पर्पज चाहिँ के हो भन्दाखेरि now ISKCON is going to distribute होइन। अस्ति हामीले र खानेकुराहरू होइन, चामल दालहरू त हामीले डिस्ट्रिब्युट गऱ्यौँ, तर त्यसको मिसयुज हुने धेरै चान्सेसहरू देखियो होइन। त्यो कारणले गर्दाखेरि भक्तहरूले चाहिँ होइन पकाएरै दिनुपर्छ, पकाएर दिँदाखेरि प्रसाद पनि हुन्छ र उहाँहरूले मिसयुज पनि गर्न सक्दैन भनेर होइन कुराहरू पनि आएको थियो। र हामीले यो कुरा चाहिँ हामीले मेयरलाई राख्यौँ, वडाध्यक्षलाई राख्यौँ होइन, वडाध्यक्षहरूलाई, र उहाँहरू पनि खुसी छन्। सो हाम्रो भक्तहरू पनि रेडी हुनुहुन्छ होइन। सो भनौँ न दाल, भात, दाल, तरकारी होइन, अचार यस्तो बनाएर एउटा राम्रो भनौँ न एकदम न्युट्रिसियस होइन इम्युन सिस्टम बढाउने किसिमको खाना हामीले पकाएर होइन डिस्ट्रिब्युट गर्नको लागि हामी तयार छौँ होइन। र त्यसमा मेयरहरू पनि आज 4:30 बजे आएर होइन कुन स्थानमा गर्ने, कतिजना व्यक्ति हुन्छ, यो खालको इन्फर्मेसनहरूको चाहिँ सल्लाह गर्नुपर्ने भनेर आएको छ। र from tomorrow we are going to start होइन, भोलिदेखि। र हजुरहरूले पनि यसमा केही मद्दत गर्न सक्नुहुन्छ भने that will be very nice. This is a golden opportunity होइन। मान्छेहरूलाई भगवान्को प्रसाद होइन, एकदम गरिबीको कारणले गर्दाखेरि होइन, विशेष गरिकन दैनिक कमाएर खानुपर्नेहरू होइन, उहाँहरूको लागि अहिले अवस्था यो जुन लकडाउनको अवस्था छ अलिकति भेरी होइन गाह्रै गाह्रै अवस्था भएकोले गर्दाखेरि यसमा चाहिँ हामीले हेल्प गर्नको लागि जान लागेको हो होइन। यसमा चाहिँ अब अन्न दिनुभन्दा पनि पकाएको खाना उहाँहरूलाई पनि सजिलो भयो होइन, भक्तहरूले पनि सेवा पाउने र यस्तो यस्तो अब राम्रो काममा होइन, भगवान्को सेवामा, भगवान्को प्रचारको सेवामा चाहिँ you can also like help us in many ways होइन। र यदि तपाईँ हेल्प गर्न चाहनुहुन्छ भने हामीले सानो पेज बनाएको छौँ iskconnepal.org मा होइन, you can go there and then donate होइन, त्यसमा डोनेट गर्न सक्नुहुन्छ। या कुनै पनि किसिमले अरू कुनै पनि किसिमले तपाईँले सेवा गर्न चाहनुहुन्छ, सक्नुहुन्छ भने डेफिनेटली होइन, you are most welcome. Okay, so let me take some questions here so that हामीसँग टाइम बच्छ। सो रजनीजी ले प्रश्न गर्नुभएको छ, त्योभन्दा माथि त सबै ग्रिटिङ्सहरू हो। धेरै धेरै धन्यवाद हजुरहरूले पनि होइन दैनिक रूपमा आएर क्लास लिनुहुन्छ, this is nice. रजनीजीले यहाँ प्रश्न गर्नुभएको छ कि I have been following your online classes for a while now and all the classes are amazing and so motivating. And this knowledge is wonderful. होइन, जुन यो क्लासेसहरू मेरो क्लासेस होइन, these are all the knowledge like it comes from यति मोटो किताबहरू, यो मात्रै होइन, यस्तो Shrimad Bhagavatam, Chaitanya Charitamrita, they are like so many books होइन, Ishopanishad, so many ग्रन्थहरू छ, बाइबल, कुरानहरू होइन। I read and then होइन, I got chance प्रभुपादको कारणले गर्दाखेरि हामीहरूले यो सबै नलेजहरू बुझ्ने, होइन, बुझ्ने र बुझाउने हामीले मौका पाएका छौँ, होइन। त्यही भएर these are like all like wonderful wonderful scriptures, होइन। So thank you very much for appreciating the knowledge. It was so awkward for me ask question in any of online session broadcasted abroad or in Nepal. So I just listened to the classes. As mentioned previously, it's not even been a year that I am trying to follow Krishna conscious, and I always thought my questions would be baby or silly questions, but you made realize that in order to understand we need to ask. After hearing that, I really don't mind asking anything, even if it sounds silly. So this post is to thank you for your kind words and your mercy upon us. All glories to Srila Prabhupada. Ananta Koti Vaishnavinda ki jai. Wow, Rajani ji, so thank you very much. होइन, तपाईँले भर्खर एक वर्षमा पनि यत्रो कुराहरू सिक्नु भइसकेको रहेछ, यस्तो भाषा बोल्न थाल्नु भइसक्यो, होइन। श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णववृन्द की जय भन्न तपाईँले सिक्नु भइसक्यो। This is a very great achievement actually, होइन। र रजनीजीको यो जुन छोटो समयमा जति तपाईँले सिक्नु भएको छ, होइन, जति पढ्नुभयो, जति तपाईँले इन्ट्रेस्ट देखाउनु भएको छ, this is definitely encouragement for all of us, all of us, होइन। किन भन्दाखेरि अन्तमा गएर, होइन, बाँकी हुने भनेको भगवान्को भक्ति मात्रै हो। यो सबै चिज हामीले यो संसारमा कमाएको चिजहरू, हाम्रो नातागोताहरू, फ्यामिलीहरू, होइन, husband, wife, children, we have to leave everything. सबै चिज हामीले छोड्नुपर्छ। तर एउटै चिज मात्र हामीसँग जान्छ, त्यो के हो भन्दाखेरि भगवान्को भक्ति, होइन। हामीले भगवान्प्रति गरेको भक्ति चाहिँ यो कहिले पनि नाश हुँदैन, होइन। भगवान्ले भन्नुभएको छ, अर्जुनलाई बताउनुहुन्छ कि यो कहिले पनि नाश हुँदैन। भक्तिमा there is no, होइन, त्यसमा नो डिमिनिसन, कुनै पनि किसिमले, होइन, यो त्यसमा घट्ने सट्ने यिनीहरू भनेको छैन, यसमा कुनै पनि लस छैन, नो डिमिनिसन नो लस, होइन भनेर भगवान्ले भन्नुहुन्छ। Okay, so this is very nice, होइन। डेफिनेटली हजुरले भन्नुभयो कि we must ask question, we must, होइन। ओके, इन the beginning हामीले शास्त्रहरू नपढ्दाखेरि, हामीसँग ज्ञान नहुँदाखेरि it may sound silly, होइन। जस्तै मलाई अझै पनि याद आउँछ the one of the most silly question asked, होइन, जुन पत्री प्रभुले बागबजारमा हुँदाखेरि उहाँले चाहिँ क्लास दिइराख्नु भएको थियो, स्याटरडे क्लास। अनि उहाँले एनी क्वेसन भनेर सोध्नुभयो। एकजनाले हात उठाउनु भयो र भन्नुभयो, गोलोक वृन्दावनमा लामखुट्टे छ भनेर सोध्नुभयो। अनि सबजना हाँस्यो नि, अनि म पनि थिएँ त्यहाँ, हाँसेँ, म पनि हाँसेँ, कस्तो खालको क्वेसन सोधे होला। अनि पत्री प्रभुले यो प्रश्न किन गर्नुभयो तपाईँले, किन थाहा पाउनु मन लाग्यो तपाईँले लामखुट्टे? किनभने लामखुट्टे छ भने म नजाने, मलाई लामखुट्टे मनै पर्दैन भनेर भन्नुहुन्छ नि, होइन। It was like really funny, we laugh like anything, होइन। सो डेफिनेटली, होइन, इन the beginning हाम्रो क्वेसनहरू यस्तै सिल्ली सिल्ली नै हुन्छ, तर still we need to ask, होइन, we need to ask definitely. हामी जब ज्ञान बढ्दै जान्छ हामीहरू, होइन, शास्त्रहरू पढ्दै जान्छ, then definitely हामीसँग रेलिभेन्ट क्वेसन, परिप्रश्न भन्नुभएको छ नि, होइन, तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया, होइन, गुरुसँग हामीले गएर, होइन, परिप्रश्न गर्नुपर्छ भनेको, होइन, कस्तो प्रश्न गर्दाखेरि हाम्रो स्पिरिचुअल एडभान्समेन्ट हुन्छ, होइन, अथवा त्यो एडभान्समेन्ट हुनबाट रोकेको बाधाहरू सबै हट्छ, त्यस्तो किसिमको प्रश्नहरू गर्नुपर्छ। But not anything. But till today whatever question you have asked is like very relevant, even though it may not have like spiritual basis, होइन। त्यो भएकोले गर्दाखेरि it is nice. So I will encourage not only you but anybody to ask any kind of question, होइन। किन भन्दाखेरि यो क्वेसन सोध्नु भनेको हाम्रो हृदयमा डाउट्सहरू आएपछि नै हामी सोध्छौँ, होइन। र डाउट्सहरूलाई यदि हामीले क्लियर गरेनौँ भने त्यो डाउट्सले, होइन, शङ्काले लङ्का जल, होइन, खान्छ भने जस्तै, होइन, लङ्का जलाउँछ भने जस्तै, होइन, त्यो शङ्का भन्ने चिज हामीले निवारण गरिहाल्नुपर्छ। र भगवद् गीतामै भगवान्ले भन्नुभएको छ कि हे अर्जुन, होइन, तिम्रो हृदयमा शङ्का आएको छ, त्यो this is very good, very bad, होइन। के गर्ने त भन्दाखेरि take the sword of the knowledge, होइन, जुन ज्ञानको जुन तरवार छ त्यसले यो उसलाई काट्देऊ भनेर भन्नुहुन्छ, होइन। अज्ञानको जुन यो शङ्का छ त्यसलाई काट्देऊ भनेर भन्नुहुन्छ। Okay, so thank you very much Rajniji, that's very nice. Okay, Prakash पौडेलजीले पनि महामन्त्र भन्नुभएको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। धन्यवाद, होइन, धेरै धेरै धन्यवाद। सो रजनीजी, फेरि तपाईँ भन्नुहुन्छ कि yesterday you mentioned 7 different mothers and discussed about 2 mothers, namely Mother Earth and Mother Cow. Can you please mention the other 5 mothers too? Okay, म सोचिरहेको थिएँ कसैले सोध्नुहुन्छ होला 5जना आमाको बारेमा, होइन। सो सबभन्दा पहिला होइन काउ र धरती होइन, ल्यान्ड एन्ड काउ त दुईजना हाम्रो आमाहरू, पृथ्वी होइन, धरती माता र होइन गौ माता होइन, दुईजना आमा भइहाल्यो। र अदर फाइभ are होइन, the first one is हामीलाई जन्म दिने आमा होइन, हामीलाई जन्म दिने, फिजिकली जन्म दिने आमा पहिलो हुनुहुन्छ। त्यसपछि then धाई आमा होइन, जसले हामीलाई स्याहार सुसार गर्नुहुन्छ होइन। अनि त्यसपछि ब्राह्मण पत्नी होइन, ब्राह्मणी होइन पनि आमा हो। त्यसपछि राजपत्नी होइन, राजपत्नी भनेर हाम्रो जुन राजा हुनुहुन्छ, राजाको श्रीमती, अहिलेको कन्डिसनमा हाम्रो प्रधानमन्त्रीको श्रीमती हो, हुनुपर्ने है होइन। प्रधानमन्त्री भनेको हाम्रो पिता होइन, प्रधानमन्त्री नि भनेको चाहिँ हाम्रो माता हुनुपर्ने हो, तर खोइ कस्तो किसिमको माता पिता परेछन् होइन। र अर्को चाहिँ गुरुपत्नी होइन, आफ्नो गुरुको श्रीमती पनि गुरु आमा हुनुहुन्छ। ओके, त यस्तो किसिमले चाहिँ यो 5जना प्लस 2जना, अर्को गौमाता र धरती माता। This five people are होइन, फाइभ होइन अब्जेक्ट्स पिपल के भन्नुहुन्छ तपाईँ सबै, they are all our mothers and we have to give them equal respect होइन। यो जननी भनेर हामीले जुन होइन संज्ञा दिन्छौँ, उहाँहरूलाई हामीले इक्वल रेस्पेक्ट दिनुपर्छ। आमाको दर्जामा हामीले होइन सेवा गर्नुपर्छ, हामीले आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। ओके, सो किन भन्दाखेरि आमा भन्ने चिज एकदमै महत्त्वपूर्ण छ। इनफ्याक्ट होइन, the mother is the first teacher and the most important teacher. तपाईँहरूले यो कुरो थाहा छ कि थाहा छैन? अहिलेको आमाहरूलाई थाहा छ कि थाहा छैन यो कुरा? र अहिले जति पनि सन्तानहरू छ, तपाईँले आफ्नो आमालाई एकदमै होइन आदर गर्नुपर्छ। हुन त पिता पनि एकदम इम्पोर्टेन्ट हुनुहुन्छ, तर पिताभन्दा पनि माताले हाम्रो लाइफमा होइन ठुलो रोल खेल्नुभएको हुन्छ होइन। त्यही भएर हामीले स्त्री जातिहरू होइन, स्त्री जातिलाई नै हामीले रेस्पेक्ट गरेर हामीले होइन प्रभुपादले के भन्न लगाउनु भएको छ हामीलाई, एनी फिमेल are called माताजी भनेको आफ्नो आमा समान, आफ्नो श्रीमती बाहेक अरू सबैलाई हामीले माताजी भन्नुपर्ने हुन्छ होइन, आफ्नो आमाको समान हामीले मान्नुपर्ने हुन्छ। Okay, because why these mothers are very very important people in our life. Okay, so thank you very much. So Shashi Pandey Prabhu, Hare Krishna होइन, उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि, I saw Prabhupada in my dreams, I am carrying him in my heads, is it good Prabhuji? Of course it is good, definitely good. You are so fortunate होइन, तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ कि तपाईँ प्रभुपादलाई सपनामा देख्नुहुन्छ होइन। अब सपनामा यो ड्रागन स्रागन यताउति सर्प होइन, बाघ दौडेको खसेको घुमेको देख्नुभन्दा त, बोयफ्रेन्ड गर्लफ्रेन्ड देख्नुभन्दा त डेफिनेटली प्रभुपाद देखेको that is like lot better होइन। So that means even your dream is purified होइन, and you are very very fortunate होइन। प्रभुपाद अहिले फिजिकली हामीसँग नभएको खण्डमा चाहिँ होइन, Prabhupada comes to your dream and then he meets you, visits you, talks with you or does something with you. That is so wonderful होइन, that is so wonderful, this is so amazing, you are lucky. Okay, so Rajani माताजीले फेरि यहाँ फेरि अर्को प्रश्न गर्नुभएको छ। Last year when I was in Nepal, I didn't know about ISKCON and Prabhupada. In one of my relatives' house, I heard as they were saying to me as follows, खै कृष्ण धर्म मानेको रे, के हो यस्तो, गोत्र पनि चेन्ज हुँदो रहेछ बा, आफ्नो मान्छेको निधन हुँदा 13 दिनको जुठो नि नबार्ने होइन। Do people change their gotra after following Krishna conscious? If yes, why? Okay, so definitely तपाईँको रिलेटिभ्सहरूलाई अचम्म लाग्ने त स्वाभाविक नै हो, किन भन्दाखेरि bhakti yoga is like not so popular होइन, not so popular in Nepal होइन। त्यही भएर गुरु महाराज होइन, जयपताका स्वामी गुरु महाराजले के भन्नुहुन्छ, उहाँले नेपाल एकदम अद्भुत देश हो, किन भन्दाखेरि हिन्दू राष्ट्र हो, तर होइन यहाँ वैष्णविजम एकदम कम छ होइन। तपाईँहरूको वैष्णवको नाममा अलिअलि होइन, सबभन्दा बढी यहाँ देख्ने भनेको तपाईँको श्री वैष्णवहरू हो होइन। श्री वैष्णव पछि अलिकति निम्बार्क वैष्णवहरू छ, त्यसपछि होइन गौडिया वैष्णवहरू त अहिले भर्खर पछि मात्र 1977 पछि इस्कन आएपछि मात्र देखा पर्न थालेको हो होइन। सो वैष्णव धर्म धेरै मान्छेहरूलाई थाहा छैन होइन। वैष्णव धर्ममा होइन गोत्र चेन्ज हुन्छ। गोत्र किन चेन्ज हुन्छ भन्दाखेरि तपाईँ कृष्णको होइन तपाईँ भक्ति गर्न साथ तपाईँ कृष्णको सन्तान मान्नुहुन्छ, वासुदेव कुटुम्बकम होइन, वासुदेवको तपाईँ फ्यामिलीमा जोइन हुनुहुन्छ। त्यही भएर जस्तै मेरो जन्मबाट मेरो गोत्र हो भारद्वाज होइन, त्यो गोत्रबाट होइन जब मेरो दीक्षा भयो त्यसपछि अच्युत गोत्र हुन्छ हामीहरू होइन, भगवान् अच्युत होइन, भगवान् कृष्ण अच्युत गोत्रमा हामी ट्रान्सफर हुन्छ।
होइन। तर डेफिनेटली पनि तपाईँको जन्मको गोत्र के हो भन्यो भने हामी भारद्वाज नै भन्छौँ, त्यसमा कुनै चेन्जेसहरू आउँदैन, जन्मको त जन्मै हुन्छ, होइन। सो डेफिनेटली हामीहरू चाहिँ भगवान्को सन्तानहरू, भगवान्को फ्यामिलीमा एन्टर गरेको भएकोले होइन अच्युत गोत्र भनेर होइन त्यो टाइटल पनि दिइन्छ, होइन। तर त्यो अच्युत गोत्रमा जाँदैमा भारद्वाज गोत्र चाहिँ नाश हुँदैन, चिन्ता गर्नु पर्दैन त्यसमा, होइन। सो डेफिनेटली र यसमा One of the relatives, okay, आउँदो रहेछ। अनि do people change their गोत्र? यस, होइन। सो यहाँ चाहिँ आफ्नो मान्छेको निधन हुँदा 13 दिनको जुठो बार्दैन। नो नो नो, यो गलत हो। यदि कोही भक्तले यस्तो देखाउनु, सायद शुद्ध भक्त हुनुहुन्थ्यो होला, त्यही भएर 13 दिन बार्नु नभएको। तर we are all practicing devotees, हामीले त्यो 13 दिनको जुठो बार्छौँ हामीहरू, होइन। तर मलाई जहाँसम्म लाग्छ तपाईँको रिलेटिभ्सले 13 दिनको जुठो बार्दैन भनेको कारण के हो भन्दाखेरि हामीहरू 13 दिनमा झन् भगवान्को नाम लिन्छौँ, होइन। त्यसमा झन् हामी शुद्ध भएर जुन होइन मृतक छ, होइन, जो मरेको जुन होइन व्यक्ति छ उसको आत्माको राम्रो होस् भनेर त्यसमा झन् हामी भगवद् गीताहरू पढ्छौँ, त्यसमा जपहरू गर्छौँ। त्यो गरेको उहाँहरूलाई मन पर्दैन, भगवान्को नाम लिनु हुँदैन भनेर भन्छ, होइन। र किन होइन, भगवान्को नाम त झन् लिनुपर्छ। हेर्नुहोस् न, हाम्रो सिस्टम अनुसार नै गरुड पुराण पढाइन्छ र गरुड पुराणमा चाहिँ होइन सबभन्दा विशेष गरिकन भगवान् विष्णुको नामहरू आउँछ, होइन। त्यही भएर भगवान्को नाम झन् लिनुपर्छ यो बेलामा, होइन, ताकि त्यो जुन आत्मा होइन त्यो जुन 12 दिनसम्म होइन यही ठाउँमा घुमिरहेको हुनसक्छ, उसको लागि फाइदाको कुरो हो, पुण्यको कुरो हो, होइन। त्यही कारणले गर्दाखेरि डेफिनेटली हामीहरू चाहिँ होइन 13 दिनमा पनि हामीहरू होइन कीर्तन गर्ने यो गर्ने गरेर हुन्छौँ, त्यसलाई नै मिसअन्डरस्ट्यान्ड गर्न सक्छ कसै कसैले, होइन। तर डेफिनेटली होइन 13 दिन हामीले चाहिँ त्यो नबारेको जस्तो देखिन सक्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो दैनिक लाइफस्टाइल होइन, जो भक्तिमा आएर अलिकति भनौँ न डेडिकेसनमा आइसकेको व्यक्तिहरू छ नि, हाम्रो दैनिक लाइफस्टाइल तपाईँले हेर्नुहुन्छ भने 13 दिन बारेको जस्तै छ, होइन। हामीहरू हेर्नु सेतो सफा लुगाहरू लाउँछौँ, होइन, बासी लुगा लाउँदैनौँ, होइन, कपाल खौरिन्छौँ। उहाँहरू त 10 दिनमा मात्रै कपाल खौरिन्छ नि, होइन, जेनरल 13 दिन बार्दाखेरि होइन, दसौँ दिनमा गएर कपाल खौरिन्छ। हामी त सधैँ कपाल खौरिन्छौँ, एभ्री डे नुहाइरहेका हुन्छ हामीहरू, होइन। तर कार्मी जो भक्तिमा नआएको व्यक्तिहरू चाहिँ हप्तामा एकचोटि नुहाउने, हप्तामा दुईचोटि नुहाउने मात्रै हुन्छ। त्यही भएर त्यहाँ नुहाउनु पर्ने, यो गर्नुपर्ने हुन्छ, नो नो, होइन। सो डिभोटीको लागि 13 दिन बार्नु र दैनिक जीवन is same, होइन। भनेको मतलब every day we are doing some kind of पुण्य, सम काइन्ड अफ हामीले भगवान्को स्वीकृति हामीले गेन गरिरहेका छौँ। तर जबकि होइन भगवान्को भक्तिमा नलागेको मान्छेहरूले चाहिँ होइन तपाईँको 13 दिन मात्रै तपाईँको त्यस्तो किसिमको लाइफस्टाइल हुन्छ, होइन। सो त्यही कारणले गर्दाखेरि उहाँहरूलाई यस्तो लाग्न सक्छ कि होइन होइन यो 13 दिन नबारेको हो कि भनेर जस्तो लाग्न सक्छ, होइन। त्यो कारणले पनि हुनसक्छ। Okay, so let me read the remaining question. I have studied in Gita, if we surrender to Krishna, he will look after our forefathers and one don't have to perform any Shraddha yearly ceremonies to Pitri. And shouldn't one think that all the services provided to Krishna by me is minimum? Therefore, one should do all the duties related to Pitri, or should one just leave everything behind when one practices Krishna consciousness? Okay, so तपाईँको प्रश्न एकदम रेलिभेन्ट छ र यसमा चाहिँ यो एकदम विचारणीय प्रश्न हो। किन भन्दाखेरि धेरैजसो भक्तहरू चाहिँ होइन मतलब भक्तिमा आइसकेपछि, धेरै जसो मान्छेहरू भक्तिमा आइसकेपछि होइन ए हामीले यो सबै संस्कारहरू, रीतिरिवाजहरू होइन, तपाईँको जुन श्राद्धहरू होइन, भनौँ न जलदान, रुद्री, तपाईँको अनि जन्मदिनहरू मनाउने होइन, यो पूजाआजाहरू सबै, यो कर्मकाण्डहरू सबै छोड्नुपर्छ हो भनेर होइन मान्छेहरूले सोध्छन्। तर होइन, होइन, यसमा चाहिँ के छ भन्दाखेरि लजिक होइन, यदि तपाईँ 100% शुद्ध भक्त हुनुहुन्छ भने तपाईँले यो सबै चिज बार्नु पर्दैन। तपाईँहरूलाई नौग्रह होइन, तपाईँको नौग्रहहरू, तपाईँको नक्षत्रहरूको कुनैको पनि असर तपाईँलाई लाग्दैन, होइन। तर हामीहरू शुद्ध नभइसकेको कारणले गर्दाखेरि हामी we are like साधक हो, हामीहरू प्र्याक्टिसिङ डिभोटीहरू हो, होइन। र कोही पनि शुद्ध भक्तले आफूलाई शुद्ध भन्दैन, भन्ठान्दैन, किनभने भक्तिको गहिराइ अति गहिरो छ, अति गहिरो छ, अति नै एकदम हाई फाई लेभलको छ, होइन। त्यही कारणले गर्दाखेरि हामीहरू जबसम्म शुद्ध हुँदैन हामीले यो संस्कारहरूलाई हामीले तिरस्कार गर्नु हुँदैन, मान्नुपर्छ, त्यसलाई फलो गर्नुपर्छ, होइन। डेफिनेटली त्यही संस्कारलाई गर्ने वैष्णव तरिका पनि छ, होइन, वैष्णव विधि विधानहरू छ, त्यसबाट गर्न सकिन्छ, होइन, र गर्नु पनि पर्छ। र पितृहरूलाई यस कृष्ण कन्सियसनेसमा आयो भने हाम्रो पितृहरू 7 पुस्ता माथि 7 पुस्ता तल, होइन, आफ्नो परिवारको मात्रै होइन, बुवातिरको, आमातिरको, ससुरालीतिरको गरेर 21 पुस्ता यता र 21 पुस्ता तल, बुझ्नुभयो नि? तिन तिन सात सात पुस्ताहरू, आफ्नो फ्यामिलीको 7 पुस्ता होइन, आफ्नो ससुरालीको 7 पुस्ता र आफ्नो मामा घरतिरको आमा होइन, आमापट्टिको 7 पुस्ताहरू सबै होइन माथि र तल चाहिँ होइन they get liberated. Definitely that is there, but that is there in the pure state. So pure state नभएको बेलासम्ममा we should not take chance होइन। त्यही भएर चैतन्य महाप्रभुले पनि जब गया जानुभयो, उहाँको बुवाको श्राद्ध गरेर उहाँले देखाउनु भएको छ होइन। That's why we are, हामी त को हौँ झन् होइन। सो that's why हामीले जुन यो संस्कारहरू छ त्यसलाई हामीले फलो गर्नुपर्छ र होइन तिरस्कार गर्न मिल्दैन। ओके, विपिन पौडेलजीले यहाँ प्रश्न गर्नुभएको छ, I have 3 questions. Wow, होइन, number of questions are like 3, but they are like short short questions. What does it mean impersonal sound of Krishna is Om? Okay, so भगवानको इम्पर्सनल साउन्ड भनेको के भन्दाखेरि ओम आकारमा भगवानको रूप छैन होइन। A Uma is the sound incarnation of God होइन। भगवानको ध्वनि होइन अवतार भएको कारणले गर्दाखेरि त्यसमा भगवानको रूप छैन, त्यही भएर ओमलाई होइन इम्पर्सनल साउन्ड भनेर भन्छ होइन। सो इम्पर्सनल साउन्ड भनेको भगवानको त्यसले आकार, भगवानको साकार रूपलाई होइन ओमले जनाउँदैन होइन, ओमले जनाउँदैन, भगवानको निराकार रूपलाई चाहिँ ओमले जनाउने भएकोले त्यसलाई होइन इम्पर्सनल साउन्ड भनेर भनिएको। Okay, so how Hare Krishna mantra contains Om? Well होइन, ओमको मेन होइन, ओमको मेन उद्देश्य के हो, म I read होइन, तपाईँलाई भगवद् गीताबाटै म तपाईँलाई पढेर सुनाउँछु। This is in chapter 17 होइन, च्याप्टर 17 को अन्तमा छ होइन, ओमको व्याख्या छ यहाँ। ओम तत्सत होइन, Krishna talks about this mantra Om तत्सत होइन, ओम तत्सतमा यहाँ कुरा गर्नुहुन्छ नि। अब यहाँ भन्नुभएको छ नि, ओम तत् विष्णु पर पदम परम परमम पदम होइन, एकैछिन है, यहाँ योगीहरू होइन ओम होइन तत् ब्रह्म अनुसार सबै भएर गर्दछौँ होइन। यहाँ प्रभुपादले एकदम मजाले बताउनु भएको छ, त्यही भएर होइन I would like to explain होइन, तपाईँलाई एक्सप्लेन गर्ने भन्दा पनि this is like I better read from here होइन। यिनीहरू ब्रह्म वा ओम तत्सत वा भगवान्लाई लक्ष्य गरेर होइन, ओम तत्सत ओम तत्सत होइन, ओम तत्सत, this is श्लोक नम्बर 23 मा छ नि होइन, 23 मा छ होइन। ऋग्वेदको होइन, ऋग्वेदको कुरा ल्याउनुहुन्छ यहाँ होइन। ओम इत्येतद् ब्रह्मणो नेदिष्टम नाम भन्ने यो मन्त्रले प्रथम लक्ष्यलाई सूचित गर्छ, भनेको ओमलाई सूचित गर्छ नि। श्री होइन, अनि छन्दोग्य उपनिषद होइन, छान्दोग्य उपनिषद 6, 8, 7 को होइन तत्त्वम असीले दोस्रो लक्ष्यलाई पुरा गर्छ भने यो गर्छ होइन। तेस्रो होइन ओम, मैले भेटाउनै सकिनँ यहाँ नि, ओम तद् विष्णु वैदिक मन्त्र र परमेश्वरको नाम उच्चारण गर्दा त्यसमा ओम थपेर उच्चारण गरिन्छ। यो वैदिक साहित्यको सूचक हो। ती तीन शब्द वैदिक मन्त्रबाटै लिइएको हो होइन। सो ओमले के हो भन्दाखेरि सारांशमा भन्ने हो भने ओमले होइन तपाईँको भगवानको नाम उच्चारण गर्नको लागि होइन जुन चाहिने एउटा जुन बेसिक प्युरिटी भनौँ न हाम्रो भाषामा भन्ने हो भने होइन, बेसिक प्युरिटीलाई होइन त्यसले ओमले एस्टाब्लिस गर्छ होइन। तपाईँको मोडर्न रिसर्च अनुसार पनि यो पत्ता लगाइएको छ कि जब तपाईँले ओम गरेर एकदम प्रपरली एकदम होइन रिजोनेट गर्छ नि होइन, त्यसमा पनि अझ ग्रुपमा बसेर ओम उच्चारण गर्यो भने हाम्रो बडीमा भएको नेगेटिभ एनर्जीहरू होइन, ब्याक्टेरियाहरू, भाइरसेसहरू होइन त्यसले खतम गर्नेसम्म पनि होइन त्यस्तो देखिएको छ होइन। भनेको मतलब के हो भने कोरोना भाइरस पनि ओम उच्चारण गर्यो भने लाग्दैन। सो भनेको मतलब भगवानको नाम उच्चारण गर्नको लागि जुन प्योरिटी चाहिन्छ त्यो प्योरिटी ओमले गरेको हुन्छ। त्यही पावर महामन्त्रमा हरेले गर्छ होइन। भगवानको जुन पोटेन्सी हो, हरे भनेको भगवानको इन्टर्नल पोटेन्सीले होइन ओम के ओम भन्दा पनि होइन हायर लेभलमा गएर प्योरिफिकेसन गर्छ।
नो, बुझ्नुभयो नि? सो हरे भन्नु र होइन भगवान्को त्यो जुन मन्त्रहरूको अगाडि ओम, ओम तत्सतमा ओम जुन अगाडि हामी राख्छौँ, ओम राखेर जुन हामीले जुन भगवान्सँग हाम्रो कनेक्सन, भगवान्सँग हाम्रो कनेक्सन गर्नको लागि जुन प्युरिटी हामीले जुन एस्टाब्लिस गर्छ नि, त्यो हरे कृष्ण महामन्त्रमा पनि हरे शब्दबाट गर्छौँ। र हरे शब्दको जुन मेन पर्सनालिटी राधारानी हुनुहुन्छ होइन, जसले भगवान् होइन श्रीकृष्णको होइन पूर्ण पूर्ण पोटेन्सी, उहाँको जुन प्लेजर पोटेन्सीको she is the master होइन, सी is the owner भनौँ न एक किसिमले होइन। उहाँलाई चाहिँ हामीले प्रोभोक गरेको हो नि, provoke, right, that is the word. अब नेपालीमा के भन्छ प्रोभोक भन्नलाई नेपालीमा होइन, प्रोभोक is the word होइन। सो ओमले चाहिँ होइन मन्त्रहरूलाई प्रोभोक गर्छ, त्यस्तै गरिकन महामन्त्रमा हरेले होइन भगवान्को नामलाई प्रोभोक गर्छ। ओके, सो त्यो महामन्त्र लिँदाखेरि त्यहाँ ओम उच्चारणको रिजल्ट हामीले प्राप्त गर्न सक्छौँ। ओके, र तपाईँलाई इच्छा लाग्छ भने तपाईँले ओम हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे भन्दा पनि त्यसमा केही खराबी छैन। ओके, केही खराबी हुँदैन। Okay, and what about Sat Chakra Yoga होइन, is it as powerful as Mahamantra? No. Sat Chakra Yoga is mostly based on karmakanda and karma yoga होइन। कर्मकाण्ड र कर्मयोगमा यो जुन होइन यो सबैहरू यो आउँछ सतचक्र होइन। There is ज्योतिष्टोम यज्ञ, then there are like many many होइन। यस्तो किसिमको अब हामीलाई अहिलेको जमानामा आएर छ नि कतिहरू हामीलाई यज्ञ योगा पूजाहरूको त नामै थाहा छैन हामीलाई होइन। सो कहिलेकाहीँ हामीले होइन हामीले यसलाई सुन्न पाउँछौँ होइन, तर these are all होइन not so powerful in front of Mahamantra. Why? कलियुगमा चैतन्य महाप्रभुले महामन्त्रलाई एम्पावर गर्नुभएको छ होइन, not just like that. हुन त महामन्त्र भनेको यो संसारको प्रडक्ट होइन, यो संसारमा प्रयोग गरिने जुन शब्दहरू छ त्यो शब्दको कम्बिनेसन होइन होइन। किन हाम्रो आचार्यले के भन्नुभएको छ होइन, गोलोकेर प्रेम धन हरि नाम सङ्कीर्तन होइन। जुन यो हरे कृष्ण महामन्त्र छ यो गोलोकबाट ल्याइएको मन्त्र हो होइन। त्यहाँ गोपीहरूले गोपाहरूले यो जुन जप गर्ने जुन मन्त्र छ, जुन मन्त्रलाई यो संसारमा ल्याएर चैतन्य महाप्रभुले फ्रीमा बाँड्नुभएको, फ्रीमा होइन, यसमा कुनै योग्यता नराखिकन फ्रीमा बाँडिदिनु भयो, जसले गर्दाखेरि हामी भगवानको होइन प्रेम प्राप्त गर्नसम्म पनि हामीहरू योग्य हुन्छौँ यो महामन्त्र गरिसकेपछि। तर सतचक्र योगले होइन तपाईँलाई भगवानको प्रेम दिन सक्ने त्यसमा शक्ति छैन। Okay, this is only goes to the level of karmakanda and karma योगको लेभलमा जान्छ। Okay, so thank you very much. Okay, Ram Dhital प्रभुले पनि यहाँ सोध्नु भएको रहेछ, यदि घरमा बाहिरको मान्छेको मृत्यु भएमा सो त्यो ठाउँमा बसेर जप गर्न मिल्छ होला? मिल्छ, डेफिनेटली मिल्छ होइन। र जप गर्दाखेरि त्यो आत्माको लागि हामीले जप गर्नुपर्छ होइन। म त घाटमा जान्छु, घाटमा गएर कोही आफन्तलाई जलाउन लागेको छ भने उसको होइन त्यो चितामा आगो बलिरहन्छ, त्यसको नजिक गएर ठुलो ठुलो स्वरमा म होइन जप गरिरहेको हुन्छु होइन। किन भन्दाखेरि होइन त्यो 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 शरीरभित्र त्यो आत्मा फेरि फेरि प्रवेश गर्न खोज्छ, फेरि फेरि प्रवेश गर्न खोज्छ होइन। किनभने त्यो आसक्ति हुन्छ, त्यो आसक्तिले गर्दाखेरि। सो भनेको मतलब त्यो एरियामै होइन, त्यो जुन डेड बडी छ त्यो डेड बडीको एरियामै त्यो आत्मा घुमिरहेको हुन्छ होइन। तपाईँको जुन अस्ति कसले प्रश्न सोध्नु भएको थियो नि होइन, burial is better or cremation होइन, शरीर जलाउने बेटर कि शरीर गाड्ने बेटरमा, this is also another one of the benefit I told, no remember होइन। किनभने शरीर जलाइसक्दाखेरि त्यो आत्माको आसक्ति नष्ट भयो र आत्मा यो संसार छोडेर अर्को शरीरमा होइन, त्यो शरीर छोडेर अर्को नयाँ शरीरमा प्रवेश गर्न उसलाई सजिलो हुन्छ होइन। तर गाड्दाखेरि त्यो शरीर त्यही हुने भएकोले त्यो आत्मा त्यो शरीरमा फेरि फेरि प्रवेश गर्न खोजिरहेको हुन्छ होइन, which is not good sign, which is not good sign होइन। सो त्यस्तै गरिकन होइन, सो म चाहिँ त्यस्तै गर्छु, आफन्तहरू होइन कोही बित्नुभयो भने म त्यहीँ अगाडि बसेर पुरै जप गरेर ठुलो ठुलो स्वरमा त्यो आत्माले सुनोस् भनेर म जप गरिरहेको हुन्छु। And that is very nice actually, that is हामीले गर्नुपर्ने चिज हो, यो गर्नुहुन्छ भनेर सोध्ने प्रश्नै होइन, यो त गर्नुपर्छ होइन। So definitely you have to be careful, किन भन्दाखेरि कोही कोही आफन्तहरू फ्यानेटिक हुन्छ, उनीहरू कर्मकाण्डी हुन्छ, कर्मकाण्ड अनुसार चाहिँ this is not proper होइन, भगवान्को नाम लिनु हुँदैन, यो कन्ठीमाला फुकाला भन्छ, के के भन्छ भन्छ होइन। So definitely you have to be also careful होइन। यो होइन कि होइन होइन म राम्रो गर्छु त्यही भएर सबैसँग झगडा गरेर जानुपर्छ होइन। You can sit होइन, आत्माको लागि त्यहीँ अगाडि नै फिजिकली जानुपर्छ भन्ने पनि छैन। तर म चाहिँ किन जान्छु भन्दाखेरि मलाई कन्सन्ट्रेट गर्न सजिलो हुन्छ त्यो डेड बडीमा हेरेर, होइन, कन्सन्ट्रेट गर्न सजिलो हुन्छ, त्यही भएर अगाडि जान्छु। नभए कुनै कुनामा बसेर कसैले थाहा नदिकन तपाईँले जप पनि गर्न सक्नुहुन्छ। अनि विश्वास गर्नुहोस्, त्यो आत्माले तपाईँलाई मुरी मुरी धन्यवाद दिनुहुन्छ, त्यो पितृले तपाईँलाई पूर्ण आशीर्वाद दिनुहुन्छ। किन भन्दाखेरि उसको लागि त्यो महामन्त्र जप गर्नाले उसको छ नि प्रमोसन हुन्छ, होइन, he is elevated to होइन better body definitely. Okay, thank you, thank you Ram Prabhu, धेरै धेरै धन्यवाद यो प्रश्न ल्याउनु भयो तपाईँले। Hare Krishna Prabhuji, why not onion and garlic? Rajesh चौधरीजीले सोध्नुहुन्छ, onion and garlic are considered to be in तमगुण, होइन, त्यसको गन्धै हेर्नुहोस् होइन सबभन्दा पहिला त, होइन, र त्यो खाइसकेपछि हाम्रो बडीमा होइन एजिटेसनहरू आउँछ, होइन, एजिटेसनहरू आउँछ, होइन। लसुनले तपाईँलाई एजिटेट गर्छ भने प्याजले तपाईँलाई सुताइदिन्छ, निन्द्रा लगाइदिन्छ, तपाईँको कन्सियसनेस होइन अनकन्सियसनेसमा लान्छ, होइन, एक किसिमको रक्सी खाएको जस्तै हो, माइल्ड किसिमको जुन ट्रिप हो त्यसले चाहिँ दिन्छ, होइन। त्यसले गर्दाखेरि तपाईँको मेन्टल कन्सन्ट्रेसन, माइन्ड फोकस गर्नमा, ध्यान गर्नमा तपाईँको होइन एकदम कठिनाइ हुन्छ, होइन। That's why होइन onion and garlic are considered like not good, होइन। अब तपाईँले अनियन एन्ड गार्लिकको बारेमा तपाईँ अलिकति अध्ययन गर्नुहोस्, त्यसपछि तपाईँले बुझ्नुहुन्छ, होइन, तपाईँले बुझ्नुहुन्छ कि these are not proper thing, होइन, proper thing to be eaten by a devotee, होइन, बाई अ पर्सन, होइन। ओके, होइन, लसुनको हेल्थ भ्याल्यु छ फिजिकल लेभलमा, होइन, गार्लिकको होइन के भन्छ प्याजको पनि there is physical लेभलमा त्यसको पनि बेनिफिट्सहरू छ, तर लसुन र प्याजको बेनिफिट भन्दा होइन धेरै बढी बेनिफिट आउने होइन खाने चिजहरू अरू पनि धेरै छन् लसुन र प्याज बाहेक, जसले चाहिँ माइन्डलाई डिस्टर्ब गर्दैन। सो बेसिकली लसुन र प्याजको चाहिँ होइन इफेक्टले चाहिँ हाम्रो होइन माइन्डको लेभलमा चाहिँ हामीलाई डिस्टर्ब हुन्छ। That's why we are not taking onion and garlic. Okay, so thank you very much. Busy राईजीले पनि आज पनि प्रश्न गर्नुभएको छ। Thank you very much for coming every day to the class. Hope you are benefiting from this knowledge. मैले यही सोध्न लागेको थिएँ, 21 पितृको उद्धारको बारेमा हजुरले भनिदिनु भयो। ओके, सो त्यही त म पनि पहिला सोच्थेँ कतै 21 पुस्ता भनेर भन्छ, कहिले 7 पुस्ता भन्छ, के हो यो शास्त्रमा कुरो मिल्दैन कि क्या हो भन्दाखेरि then होइन there are like शास्त्रमा उल्लेख गरिएको छ कि होइन बेसिकली 7 पुस्ता माथि 7 पुस्ता तल हो, तर 3 फ्यामिलीको नि होइन, बुवातिरको, आमातिरको र ससुरालीतिरको भनेपछि सी can you imagine. तर एउटा कुरा चाहिँ याद गर्नुहोस् है, म बुवालाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि, बुवा तपाईँले शास्त्र पढिराख्नु भएको छ, शास्त्रमा त फेरि रक्सी खानुहुन्न भनेको छ, रक्सी खायो भने के हुन्छ भनेको, नर्क जान्छ भनेको छ भनेर भने, अनि किन खानुहुन्छ त भनेर भनेको, अब के गर्ने, हामी नेवारहरू सानैदेखि लागेको बानी छोड्न गाह्रो छ भनेर भन्नुभयो। अनि उहाँले के भन्नुभयो, तर एउटा अर्को चिज पनि लेखेको छ, त्यसमा के लेखेको छ भन्दाखेरि यदि छोरा या छोरी होइन मतलब या आफ्नो परिवारमा कोही पनि नातेदारहरू होइन यदि शुद्ध भक्त भयो भने 7 पुस्ता माथि 7 पुस्ता तल होइन मुक्ति प्राप्त गर्छ भनेको छ होइन। त्यही भएर हाम्रो एकदम आश छ बाबु, हामीले त सकेन, तिमीले राम्रो भक्ति गर है, सो that होइन हामी नर्कमा भए पनि तिमी हामीलाई लिन आउँछौ होला, हामी किनभने हामी त 7 पुस्ताभित्रै पऱ्यौँ होइन भनेर भन्नुभयो। Yes, that is very true होइन। इनकेस म शुद्ध भएको खण्डमा होइन मेरो 7 पुस्ता माथि 7 पुस्ता तल 21 पुस्ता माथि होइन 21 पुस्ता तल 3टा फ्यामिलीको होइन उहाँहरू लिबरेट हुन्छ। तर के हुन्छ, लिबरेट हुन्छ, मुक्त प्राप्त हुन्छ, मुक्ति प्राप्त गर्छ, भक्ति होइन। भक्तिको लागि you have to endeavour yourself होइन, भक्ति क्यानट बी ट्रान्सफर्ड होइन, भक्ति आफैले every individual have to practice. Why? Because होइन भगवान्को धाममा जानुको लागि you have to be qualified होइन। जसरी आर्मीमा 6 महिना ट्रेनिङ दिइन्छ, कुनै पनि होइन कम्पनीमा गयो भने ओरिएन्टेसनहरू दिइन्छ नि, this bhakti, practicing bhakti in this world is orientation. अब त्यो ओरिएन्टेसन नगरिकन हामीलाई गोलोक लगायो भने त हामीले त त्यहाँ त विध्वंस गरिदिन्छ होइन। That's why. तर मुक्तिको लागि नो प्रब्लम, किनभने मुक्ति प्राप्त गर्नुभयो तपाईँ ब्रह्मज्योति जानुहुन्छ, फेरि फर्किनुहुन्छ, सो त्यसमा ओरिएन्टेसन जरुरी छैन होइन। तर भक्तिमा होइन, भक्ति हामीले यहाँ प्र्याक्टिस गर्नुको कारण के हो भने हामी शुद्ध भइसकेपछि मात्र हामी भगवान्को होइन संसारमा हामी जान सक्छौँ। ओके, सो that's why होइन, that's why we have to do in that way.
होइन? भनेको मतलब हाम्रो सन्तानहरूले भक्ति गर्यो र उनीहरू शुद्ध हुन्छ, हामी मुक्त हुन्छौँ भनेर त्यसमा ढुक्क भएर नबस्नुहोस्, किनभने मुक्ति is not a big deal, होइन? भक्ति is a big deal, होइन? सो भक्तिको लागि we have to practice ourself. Okay, सरिताजीले यहाँ प्रश्न गर्नुभएको छ, do devotee also chant Om Namo Bhagavate Vasudevaya, Ugram Viram Mahavishnu? Yes, होइन, मालामा गर्न जरुरी छैन, तर we do chant this mantras, होइन? हामीले नरसिंह कवचहरू हामीले पढिरहेको हुन्छ, होइन? ओम नमो भगवते वासुदेवाय, होइन? एभ्री हामी रिसाइटेसन अफ भगवद् गीता, श्रीमद् भागवतम सुरु गर्नुभन्दा अगाडि हामी we always do, होइन, these mantras. These are like very powerful mantras and we do that, होइन? र हजुरको इन्फर्मेसनको लागि ओम नमो भगवते वासुदेवाय, होइन, तपाईँको द्वापर युगको, मलाई जहाँसम्म लाग्छ द्वापर युगको महामन्त्र जस्तो लाग्छ। एभ्री युगमा there is different महामन्त्र है। हरे कृष्ण महामन्त्र नै हुन्छ, यो कलियुगको लागि मात्रै हरे कृष्ण महामन्त्र हो, होइन? त्यही भएर यो ओम नमो भगवते वासुदेवाय is like महामन्त्र for different yuga. Okay, so these are like powerful mantras anyway. Okay, Dhiraj न्युपानेजीले पनि प्रश्न गर्नुभएको रहेछ, I think this is a silly one but no problem. गोत्र चेन्ज भयो भने बिहेवारी गर्दा एउटै गोत्र हुने भयो होइन र? Provided both are Krishna devotee, please clear my doubts. Yes, होइन, मेन त सप्त ऋषिहरूबाट आउँछ हाम्रो गोत्रहरू, होइन, सात ऋषिहरूबाट आउँछ र सात ऋषिबाट पनि अफकोर्स लाइक ऋषिहरूको अरू अरू सन्तानहरूको एक्सपान्सनहरूबाट पनि 21 गोत्र, त्यसपछि विभिन्न गोत्रहरूको नाम लिने चलन गरिन्छ। तर बेसिकली सातवटा गोत्र हुन्छ। त्यो गोत्रको गोत्र म्याच नगरी, I mean गोत्र मिसम्याच हुनुपर्छ बिहा गर्नको लागि, then you will have a proper child, होइन? So this is very scientific, होइन? किन भन्दाखेरि एउटै ब्लड लाइनमा हामीले यदि, होइन, सन्तान पायो भने त्यो सन्तान चाहिँ डिसेबल्ड अथवा अर्को, होइन, रोगी हुने किसिमको हाई चान्सेसहरू हुन्छ। त्यही भएर यो गोत्रहरू छुट्याइरहेको कारण चाहिँ ब्लड लाइन छुट्याएको हो। त्यसले गर्दाखेरि, जसले गर्दाखेरि चाहिँ सन्तानहरू राम्रो उत्पत्ति होस् भन्ने, होइन, एउटा कामनाबाट यो गरिएको हो। तर अच्युत गोत्र is spiritual गोत्र, that's why there is no problem, होइन? If you and you're going to be wife or your wife, I don't know you are like married or not, होइन, if you both become Achyuta gotra, that Achyuta gotra is you got because of spiritual lineage, not physical lineage. So शरीरको मैले अघि नै भने, मेरो शरीर अनुसार भारद्वाज हो, मेरो अध्यात्म अनुसार म अच्युत गोत्र हो, होइन? सो अध्यात्म अनुसार त हामी बिहे गर्दैनौँ, हामी शरीरकै हिसाबले बिहे गर्छौँ, होइन? अध्यात्म हिसाबले बिहे गर्न मिल्ने भइदिए त सायद केटा केटा पनि बिहे गर्न मिल्थ्यो होला, तर शरीरको हिसाबले केटा र केटी बिहा हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि तपाईँले तपाईँको जुन केटा र केटीको जुन गोत्र छ त्यो गोत्र म्याच गर्न एकदम जरुरी छ। र मेरो सुझाव, तपाईँहरूले बिहे गर्दाखेरि अनुहार हेरेर बिहे नगर्नुहोस्, होइन, चरित्र हेरेर बिहे गर्नुहोस्। चरित्र मात्रै होइन, कुण्डली हेरेर बिहे गर्नुहोस्, तपाईँको, होइन, म्यारिड लाइफ एकदम सक्सेसफुल हुन्छ, होइन? तर हाम्रो अहिले सिस्टम के छ, लभ म्यारेज भन्छौँ हामीहरू, अनुहार हेर्छौँ, त्यो अनुहार त 2 वर्षमै चाउरी पर्छ, अनि के गर्ने, होइन? That's why, होइन, this is very scientific process which is given to us. Okay, so thank you very much Dhirajji. If you have not got married, good luck, होइन? ओके, सो यहाँ सुमन श्रेष्ठजीले प्रश्न गर्नुभएको छ, वृन्दावन धामको बारेमा वर्णन गर्दै गरिदिनुहोस् अनि हजुरको अनुभव त्यहाँ जाँदाको, यदि हामी त्यहाँ भ्रमणमा गयौँ भने आध्यात्मिक लाभ हुन्छ, अनि इन्डियाको अरू कुन कुन इम्पोर्टेन्ट स्पिरिचुअल ठाउँहरू हामी जाँदा राम्रो हुनेछ? Wow, this is a big question. Now, if you ask this question, I can tell the whole story. And I mean, but since we don't have time, and I will not try to go, होइन, म चाहिँ डिपमा जाँदिनँ म, होइन? Please forgive me. We can discuss this some other time. I can tell you my experiences. Well, म चाहिँ वृन्दावन चाहिँ generally once a year अथवा once in 2 years को, होइन, फ्रिक्वेन्सीमा I'm going, होइन? There are other places like Mayapur, होइन, जहाँ चैतन्य महाप्रभु जन्मिनु भएको ठाउँ छ, कलकत्ताबाट it's 3 hours north, होइन? वृन्दावन is दिल्लीबाट about 2-2.5 hours जति लाग्छ, होइन? So there are lots of places. हामीहरू चाहिँ पत्री प्रभुको हामी एसोसिएसनमा भएकोले गर्दाखेरि every year we go to different different places in India, in Nepal, होइन? हामी धामहरू गइरहेको हुन्छ, तीर्थहरू गइरहेको हुन्छौँ, होइन?
सो मलाई चाहिँ रमाइलो के लाग्यो भन्दाखेरि the first यात्रा I went from ISKCON Nepal is 2010मा गएको थिएँ र 2010बाट सुरु गरेर अहिलेसम्म मैले यसो हेर्दाखेरि त अरे बापरे, चार धामहरू सबै गइसकेको रहेछ म त, होइन? तपाईँको बद्रीनाथ, द्वारका, होइन, तपाईँको जगन्नाथपुरी, होइन, रामेश्वरम, होइन, यो सबै सबै यो रङ्गनाथ, यिनीहरू, होइन, South India, we have travel to almost like many many पार्ट्सहरू, होइन? अब like they are very few left, होइन? नेपालमै पनि हाम्रो, होइन, रिद्धि क्षेत्र छ तपाईँको मुक्तिनाथ, होइन, जनकपुर धाम, गोसाइकुण्ड, कैलाश, होइन, जुन चाइनामा पर्छ। These are like many many places, there are so many places like I holy places, होइन? तपाईँहरू हामीहरू जाने गर्छौँ, होइन? र डेफिनेटली त्यो ठाउँहरूमा जाँदाखेरि what I feel is I am like spiritually surcharge, होइन? पोजिटिभ भाइब्रेसन हामी लिन्छौँ र we are spiritually surcharge. So वर्षमा एटलिस्ट एकचोटि जाँदाखेरि, होइन, I get to recharge my energy. Okay, so definitely if you want to know more about like traveling to all these places, you are most welcome. Okay, so Dhiraj नेउपानेजीले पनि यहाँ फेरि क्वेसन छ। I think the question is, ए होइन, I got this, I think I got this. फेरि तल माथि गरिदिन्छ कि के हो यो, होइन यसले? So wow, we have Mahaprabhu Kripa Prabhu also here. I didn't know that you are also watching. Oh my God. Okay, you have mentioned that the Om is the impersonal form of the Lord. What about all other Vedic hymns, mantras and Hare Krishna Mahamantra? They are personal or impersonal? Well, Vedic mantra ma there are like certain mantras जुन चाहिँ इम्पर्सनल एस्पेक्टलाई टच गर्छ, कसैले लोकलाइज्ड एस्पेक्ट परमात्मालाई टच गर्छ भने कसैले साकार फर्मलाई पनि टच गर्छ। जसमध्येमा महामन्त्र इज, होइन, भगवानको साकार पर्सन, होइन, पर्सनिफिकेसन, पर्सनिफाइड, होइन, कृष्णको उसलाई चाहिँ इन्डिकेट गर्नको लागि बनाइएको मन्त्र हो। त्यही भएर जुन महामन्त्र छ, महामन्त्रमा, होइन, the personification of Mahamantra is called नाम पुरुष भनेर हुनुहुन्छ र नाम पुरुष is expansion of Lord Shri Krishna, होइन? उहाँ हेर्दाखेरि एक्ज्याक्टली लर्ड श्री कृष्ण जस्तै हुन्छ, मयूर पङ्ख राखेर एकदम बाँसुरी लिएर आउनुभएको हुन्छ र उहाँ चाहिँ नाम पुरुष हुन्छ। So there are like certain Vedic hymns which are like indicating है to the impersonal aspect, कुनै पर्सनल एस्पेक्टहरूमा चाहिँ इन्डिकेट गरिरहेको हुन्छ। Okay, so thank you. Narayan Gaire प्रभुले पनि यहाँ प्रश्न गर्नुभएको छ, म यो कुरामा कसरी सहमत हुन सकौँला, एकजनाले गरेको भक्तिले अर्को कोही पनि व्यक्ति मुक्ति हुन्छ भनेर। ओके, जसले जस्तो काम गरेको छ भोग्नै पर्छ। हामी वैज्ञानिक युगमा हुँदा प्राचीन समयमा लेखेको ग्रन्थ हुबहु मान्नु गलत होइन र? ओके नारायण प्रभु, यो तपाईँको एकदम राम्रो प्रश्न हो। किन भन्दाखेरि आजभन्दा 16 वर्ष अगाडि म पनि यस्तै सोच्थेँ, न म पनि यस्तै सोच्थेँ। किन भन्दाखेरि हामी अहिले मोडर्न साइन्स, होइन, मोडर्न साइन्स भनेको एकदमै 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 लिमिटेड नलेज मात्रै छ मोडर्न साइन्ससँग, होइन? मोडर्न साइन्ससँग हाम्रो ब्रेन के हो भन्ने 100%, होइन, तपाईँसँग इन्फर्मेसन छैन। तपाईँ भगवान कोइराला सुन्नुभयो होला नाम, होइन? भगवान कोइराला भनेर जसले, होइन, गङ्गालाल हस्पिटललाई, होइन, आज जस्तो छ त्यस्तो बनाउनु भयो, उहाँ चाहिँ, होइन, नेपालकै one of the top cardiologist हुनुहुन्छ। सो म एउटा ठाउँमा सेमिनार दिन गएको थिएँ, it was one company, मैले बिर्सेँ कुन चाहिँ ठाउँमा थियो त्यो, मलाई जहाँसम्म लाग्छ this was like त्रिपुरेश्वरतिरै हो क्यारे, कतातिर, कालीमाटीतिर कता हो, होइन? अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ, होइन, मेरो क्लासपछि भगवान कोइराला, डक्टर भयो भगवान कोइरालाको क्लास थियो। अनि उहाँ पनि मेरो क्लासमा 15-20 मिनट उहाँ बस्नुभयो र मैले पनि सोचेँ, ओहो भगवान कोइराला जस्तो व्यक्तिले यहाँ क्लास दिँदै हुनुहुन्छ, होइन, let me also like listen to him for a while भनेर म पनि एकछिन बसेँ। र बस्दाखेरि उहाँले भन्नुभयो कि ओहो, होइन, अध्यात्मको पनि यस्तो किसिमको व्याख्या मैले पहिलोपटक सुनेको भनेर उहाँले पनि एप्रिसिएट गर्नुभयो। र म पनि उहाँको क्लासमा बस्दाखेरि म पनि गजब लाग्यो। उहाँले के भन्नुभयो भन्दाखेरि, होइन, डक्टर जस्तो मान्छेले, हेर्नु है, त्यो पनि हार्ट स्पेसलिस्ट, त्यो पनि लाइफ टाइम एक्सपिरियन्स भएको मान्छेले के भन्नुभयो भन्दाखेरि मुटुको बारेमा, होइन, he was giving class on the heart, होइन, मुटुको बारेमा भन्यो, मुटु ढक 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 गरेर चल्छ, होइन। उहाँले मुटुको चारवटा चिज, होइन, फोर एस्पेक्ट्स अफ the हार्टको कुरा गर्नुभयो र त्यो फोर एस्पेक्ट्समा फोर फङ्सन्सहरूको कुरा गर्नुभयो। र उहाँले के कन्क्लुड गर्नुभयो भन्दाखेरि मुटु, होइन, कुनै पनि कन्डिसनमा बिट गरिरहेको हुन्छ, होइन, त्यसले भनौँ न एकदम बडीभरि त्यो हाम्रो होल बडी तलदेखि माथिसम्म पूर्ण शरीरको पूर्ण भागमा रगत पुर्याउने काम यो एउटा मुटुले गर्छ। It's like a such a pump होइन, वाटर पम्प भने जस्तै this is such a pump which is so powerful, so powerful that we even don't know, the modern medical science even don't know how this is functioning होइन। मुटु हेर्नु न, मुटुले सबै पार्टमा रगत पठाएर त्यसमा अक्सिडेसन होइन, मतलब अक्सिजन पुर्याउने, हेमोग्लोबिनहरू पुर्याउने, यो सबै गर्छ। तर मुटु आफै कसरी फङ्सन गर्छ, मुटुले आफ्नो एनर्जी कहाँबाट ल्याउँछ, त्यसमा रक्त सञ्चार कसरी हुन्छ भन्ने कुरो आजसम्म हामीले बुझेको छैन भनेर भन्नुहुन्छ। न can you imagine होइन। सो मोडर्न साइन्ससँग कति कुराहरू थाहा छैन। We have to accept this. This is the reality, ground reality. यो संसारमा कतिवटा स्पिसिस छ त्यो पनि थाहा छैन मोडर्न साइन्सलाई। पानी मुनि के के छ के पनि थाहा छैन हामीलाई। We don't know होइन, what kind of creatures होइन which are living in this world. चन्द्रमा मार्सको त कुरा छोडिदिनुहोस् होइन, यही संसारमै पनि कति 100% कति क्रिएचर्स कति किसिमको छ भन्ने कुरो अहिलेसम्म हामीलाई थाहा छैन होइन। त्यही भएर यो मोडर्न साइन्सबाट घमण्ड गर्नु भनेको होइन मूर्खता हो। प्लिज don't worry, किनभने म पनि I'm also science ब्याकग्राउन्डबाट आएको हो, I'm engineer होइन। सो म पनि त्यही सोच्थेँ कि होइन होइन अहिलेको 21औँ शताब्दी यस्तो मोडर्न साइन्सको जमानामा प्राचीन भनिदिन्छु। हेर्नुहोस् न, तपाईँले के शब्द प्रयोग गरिदिनु भयो, प्राचीन शब्द प्रयोग गरिदिनु भयो होइन। अब यो भन्नासाथ म किन एक्साइटेड भएको भन्दाखेरि म 16 वर्ष अगाडि पुगेँ क्या म होइन, 16 years back when I was a नास्तिक, पक्का नास्तिक होइन। यो सबै ज्ञानहरू सबै बेकार हो, यो हो यहाँ हो, खोइ साइन्टिफिक एभिडेन्स खोइ होइन, स्विच अन गर्यो बत्ती बल्छ, this is reality भनेर हामी होइन जुन घमण्ड गर्थ्यौँ नि, त्यो घमण्ड मैले चाहिँ होइन मेरो चकनाचुर भयो होइन। जब म शास्त्रहरू, यो सबै शास्त्रहरू पढिसकेपछि यसको जब साइन्स मैले देखेँ नि, त्यो साइन्सको अगाडि अहिलेको जुन modern science is nothing. Modern साइन्सलाई बरु म के भन्छु भने प्राचीन त भन्दैन, त्यसलाई चाहिँ के भन्छु म बेबी भनेर भन्छु। बेबी पनि होइन, भर्खर जन्मेको छ, भर्खर जन्मेको छ होइन। तपाईँलाई विश्वास लाग्दैन, क्वान्टम फिजिक्समा जानुहोस्, अहिले आएर कन्सियसनेसको कुरा गर्दैछ क्वान्टम फिजिक्स। इलेक्ट्रोनको होइन, इलेक्ट्रोन लेभलमा होइन, माइक्रोस्कोपिक पनि होइन, इलेक्ट्रोन लेभलमा, क्वान्टम लेभलमा उसले गएर रिसर्च गर्दाखेरि उनीहरूको कन्क्लुजन के आयो, कन्सियसनेस आयो होइन। भर्खर पत्रिकाले पनि हिजो भन्दै हुनुहुन्थ्यो, युक्रेनमा one of the scientist prove that there is God, anti matter भनेर भन्छ होइन। हामीले सोल भन्छौँ, उनीहरूले के भन्छ, एन्टी म्याटर भनेर भन्छ होइन। जसलाई चाहिँ 1970 कतिमा नोबल प्राइज पनि पाएको थियो दुईजनाले यो सोलको कन्सेप्टलाई प्रेजेन्ट गर्दाखेरि। न बुझ्नुहुन्छ नि होइन। सो तपाईँले भन्नुहुन्छ कि वैज्ञानिक युगमा होइन, प्राचीन समय, म तपाईँलाई च्यालेन्ज गर्न सक्छु कि होइन, तपाईँले शास्त्रमा लेखेको चिजहरू 100% वैज्ञानिक छ and it can be proven होइन। र त्यसको लागि मैले होइन 16 इयर्समा I have tried myself होइन, I have applied this होइन, this knowledge, यो नलेज दिएको जुन ज्ञान दिएको छ यसमा भएको चिजहरू I started applying in my life and यहाँ जस्तो रिजल्ट आउँछ भनेर लेखाएको छ त्यस्तै रिजल्ट आयो। It is true, it manifest होइन, it manifest होइन। र मोडर्न साइन्सलाई माइन्ड कहाँ छ पनि थाहा छैन। हेर्नु न तपाईँको कहाँ छ माइन्ड होइन। मोडर्न डक्टर्सहरूलाई मैले सोध्ने गरेको छु माइन्ड कहाँ छ भने सोध्छ खोइ यो त हामीलाई पढाएको छैन भनेर भन्नुहुन्छ। ब्रेन कहाँ छ? यहाँ छ, फाइन, वेयर is mind होइन। Is brain and mind same? No. American साइन्टिस्टहरूले पत्ता, no, it is not same. कहाँ छ त होइन? साइकोलोजिकल प्रब्लम भन्छ होइन। साइकोलोजिकल प्रब्लम भनेर के गर्छ, ब्रेनको औषधि खुवाइदिन्छ। तर साइकोलोजिकल होइन, साइकिक होइन, इन्टेलेक्ट, अझ इन्टेलेक्ट त त्योभन्दा पनि हायर छ होइन। So all these things are होइन, यसलाई प्राचीन होइन, प्राचीन नभनौँ, प्राचीन समयमा लेखेको नभनौँ, किन भन्दाखेरि यो दसौँ हजार वर्षमा टाइम टेस्टेड भएर आएको नलेज हो होइन। तपाईँ हामी अहिले यो होइन आधुनिक विज्ञान होइन, विज्ञान भनेको त तपाईँको 50, 60, 100 वर्षको यो अवधि मात्रै छ। 50, 60, 100 वर्षमा पत्ता लागेको चिजले अर्को 10,000 वर्ष धान्छ भन्ने के ग्यारेन्टी छ? छैन नि। अहिले देखा परिसक्यो, प्लास्टिक बनायो, यहाँ टाउकोमा हात राखेर बस्नु परेको छ नि होइन। अहिले भर्खर आएको, कहिले लाइफमा कहिले पनि कुनै पनि साइन्सले बनाएको छैन प्लास्टिक होइन। तर अहिलेको आएर मोडर्न साइन्सले, तपाईँहरूले जुन होइन मोडर्न साइन्स भन्दैन, त्यो मोडर्न साइन्सले बनाएको प्लास्टिकले हेर्नुहोस् त 25-30 वर्षमा संसारलाई ध्वस्त पारिदिइसक्यो होइन। तर यसमा लेखेको जुन चिज छ, यो यसमा लेखेको चिज जुन जुन सामानहरूको त्यो लिस्ट आउँछ नि, यसबाट प्लास्टिक छैन यसमा, त्यो 100% डिग्रेडेबल हुन्छ, इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छ। किनभने दसौँ हजार वर्षसम्म यो टेस्ट भएर आएको चिज हो र दसौँ हजार वर्ष यसले चाहिँ होइन पृथ्वीलाई लान सक्छ। तर अहिले आएको जुन मोडर्न साइन्सले लान सक्दैन, किनभने modern science is based on whim होइन, मान्छेहरूको विममा अड्केको छ होइन, इमिडिएट, होइन। त्यसले भनौँ न 10 वर्ष एक्सपेरिमेन्ट गरेपछि ओ this is good भनेर भन्छ। विश्वास गर्नुहोस्, कतिपय केमिकल 30 वर्षपछि प्रयोग गरेपछि मात्रै सेफ टु ह्युमन भनेको केमिकलहरूलाई होइन क्यान्सर कजिङ केमिकल भनेर प्रुभ भएको छ 30 वर्षपछि, होइन। त्यही भएर यो जुन मोडर्न साइन्सले पत्ता लगाएको चिजहरूमा धेरै घमण्ड नगरौँ, होइन। Most of the theories are changing every year, every 2 इयर्समा, होइन, नयाँ नयाँ थ्योरीहरू आइरहेको छ। आजभन्दा होइन 6 महिना अगाडि आएको टेक्नोलोजी 6 महिनापछि अब्सोलिट हुन्छ। What to do, होइन। सो मलाई जहाँसम्म लाग्छ, होइन, जुन ग्रन्थमा लेखेको चिजहरू these are more authentic, more stable version, होइन, टेस्टेड भर्जन हो यो, होइन। जुन जबकि जुन अहिले आएको जुन मोडर्न भर्जनहरू छ, these are all like stupid भर्जनहरू। Okay, so please take out some time. तपाईँको नाम नारायण छ, it has a meaning, it is powerful, होइन। अहिले आएको रिङ्कु मिङ्कु टिङ्कु त्यसमा भर नपर्नुहोस्, होइन। तपाईँको नाम होइन it's very powerful छ, भेरी मिनिङफुल छ, होइन, बुझ्नुभयो नि, होइन। सो त्यही भएर चाहिँ यो डेफिनेटली, होइन, हामीले चाहिँ यहाँ यो के भन्छ, जुन मोक्ष छ, मुक्ति छ, कर्म ट्रान्सफरहरू छ, होइन, सात पुस्तामाथि हाम्रो लिबरेट हुने, यिनीहरू सबै चिजहरू these are based on science, होइन। अब यो साइन्सहरूको लागि चाहिँ तपाईँले सबभन्दा it has to start from श्रद्धा, बिलिफबाट हुन्छ। इभन मोडर्न साइन्समा पनि तपाईँले कति चिजहरू विश्वास गर्नुपर्ने हुन्छ। एटम अहिलेसम्म देख्नुभएको छैन तपाईँले, तर विश्वास गर्नुभयो। कसलाई? रदरफोर्डलाई तपाईँले विश्वास गर्नुभयो, होइन, विभिन्न साइन्टिस्टहरूलाई तपाईँले विश्वास गर्नुभयो। ओके, इलेक्ट्रोन अहिलेसम्म देखेको छैन मान्छेहरूले, होइन, तर विश्वासमा चल्छ, यस्तो कारणले होला भन्ने विश्वासमा चल्छ। ओके, त्यस्तै गरिकन स्पिरिचुअल साइन्स पनि, होइन, कतिपय सुरुवातमा हाम्रो विश्वासबाटै चल्छ। ओके, सो सबभन्दा पहिला what you need is श्रद्धा, होइन, then things can manifest. Okay, so जुनजीले पनि यहाँ प्रश्न गर्नुभएको छ। Okay, so I think this will be the last question. Please अब क्वेसन नसोध्नु होला, किनभने 4:30मा म जानुपर्ने, 39 भइसकेको छ। So I answer this question and quickly go because maybe मेयरहरू त्यहाँ आइपुग्नु भइसक्यो होला। हुन त अहिलेसम्म फोन त आएको छैन। ओके, सो हरे कृष्ण प्रभुजी, मैले सुनेको अनुसार एकातिर जस्तो परिस्थिति छ त्यसैमा रहेर भक्ति गर्नु भनिएको छ, जस्तै प्रहलाद महाराज, तर अर्कोतिर जहाँ अपवित्रता छ, जस्तै दाह ईर्ष्या, बलि दिने ठाउँलाई छोड्नु राम्रो भनिन्छ। प्लिज प्रश्न पारिदिनु होला। Okay, so Prahlad Maharaj is a pure devotee, होइन। प्रहलाद महाराज शुद्ध भक्त हुनुहुन्छ। उहाँले त्यो होल इन्भाइरोमेन्टलाई शुद्ध गरिदिन सक्ने उहाँमा क्षमता छ। तर हामीहरू साधक हौँ, हामीहरू प्रहलाद महाराज जस्तो हामीहरू शुद्ध छैनौँ, त्यही भएर अशुद्ध ठाउँहरू हामीले, होइन, छोड्नुपर्ने हुन्छ, होइन। कि अनि प्रहलाद महाराज जस्तो हामी शुद्ध भयो भने त्यो अशुद्ध ठाउँलाई हामीले शुद्ध गर्ने, होइन, हामीमा क्षमता हुन्छ र हामीलाई त्यो समस्या केही पनि पर्दैन। तर हामीहरू चाहिँ अशुद्ध भएको कारणले we are just practicing, we are just trying to become devotee, होइन। That's why, होइन, हामी चाहिँ, होइन, नेगेटिभ एनर्जी, नेगेटिभ ठाउँहरू, नेगेटिभ मान्छेहरूसँग चाहिँ हामी अलिक होस पुऱ्याउनुपर्छ, होइन। नराम्रो चिजहरूसँग, डर्टहरूसँग चाहिँ, डर्टी थिङ्सहरूबाट चाहिँ हामी टाढा बस्नुपर्छ, right? Okay, and eventually when we become pure, then we can also like do anything, होइन। With our power we can even like purify all these like negative things. Okay, so thank you very much. Srila Prabhupada ki jai, Ananta Koti Vaishnava Vrinda ki jai, Nitai Gaur Premanande Hari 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 Bol. Thank you very much. Hare Krishna. We'll see you tomorrow. And by the way, 7 days course, we are अहिलेसम्ममा 112 जनाले रेजिस्टर गर्नुभएको छ, तर I'm worried, होइन, how are we going to conduct it भनेर। So I'm very much worried about like the quality, किनभने I want like 7 days course to be very interactive, होइन, एकदम सबैको डाउट्सहरू क्लियर होस्, त्यसमा भएको सबै नलेजहरू 100% तपाईँहरूले बुझोस् भन्ने चाहन्छु, होइन। त्यही भएर I was like thinking maybe we might have to divide this group into two, होइन, दुईवटा दुईवटा टाइमिङमा हामीले गर्न सक्छौँ, होइन। So I'm also thinking of that, तर मेरो लाइफमा पनि सर्टन बिजनेसहरू छ, they are like certain like services I have to also accomplish. That's why त्यो पनि अर्को ठाउँमा छ र maybe we let's see if possible this whole group I will try to conduct it. If not, we'll divide the group into two and then I'll ask like some other nice devotee to like conduct that class, and we can do it like simultaneously also, होइन, and we can also share. त्यस्तो किसिमले पनि मैले सोचेको छु, होइन।
So let me think, classes will be starting most probably day after tomorrow. Okay, day after tomorrow हामी सुरु गर्छौँ र हामीसँग अब 6 दिन बाँकी छ हैन लकडाउनको लागि नेपालमा चाहिँ हैन। सो 6 दिनमा चाहिँ we can finish like 7 days, 7 सेसन्सहरू हैन, किन लास्टको दुईटा sessions we can do it in one day only. It will be very informative and question answer हुने भएकोले we can do it in one session. So six sessions are enough हैन। Most probably timing will be day timing हैन, बिहान 11 बजेदेखि 3 बजेभित्र हैन भित्रको टाइमिङ हुन्छ। यदि तपाईँलाई त्यो टाइमिङहरू अप्ठ्यारो छ भने you can definitely write in this Facebook कमेन्ट्समा लेख्न सक्नुहुन्छ। 11 देखि 3 बजे नेपालको टाइममा त्यतिभित्रको टाइमिङ तपाईँहरूलाई सुटेबल छ कि छैन, या तपाईँहरूको अर्को टाइमिङ छ भने तपाईँ लेख्न सक्नुहुन्छ हैन। र अर्को कुरो चाहिँ या तपाईँले यसमा पनि लेख्न सक्नुहुन्छ या तपाईँहरूले इमेल पठाउनुहोस् इन हैन info@iskonnepal.org हैन, info@iskonnepal.org मा तपाईँले हैन कुनै पनि मेसेज पठाउनुहोस् हैन, वेदर तपाईँलाई सुटेबल छ कि छैन। 11 to 3 हैन बिचको टाइमिङ भनेको त्यसमा 2 घन्टा जति हामी टाइम दिन्छौँ। Okay, thank you very much. Srila Prabhupada की जय।